नमस्कार, जय मसीह। म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउनु पाउँदा म अत्याधिक खुसी छु र म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। र यहाँहरू सम्पूर्णलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानललाई सपोर्ट गर्नुभएकोमा। यहाँहरूको सहजताको निम्ति हाम्रो युट्युब लिङ्क म माथि यहाँ टाइटलमा हालिदिनेछु र यहाँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुहोला र हाम्रो इटर्नल लाइफ च्यानलको फेसबुक पेजलाई लाइक र फलो गर्नुहोला। यो भन्नुको एउटै मात्र उद्देश्य छ, परमेश्वरको राज्य बढोस् सही तरिकाले, यहाँहरूलाई सही भोजन दिनको निम्ति मात्र हो। किनकि हाम्रो सेवकाईद्वारा, हाम्रो फेसबुकद्वारा, हाम्रो युट्युबद्वारा हामीले कुनै पनि पैसा कमाउँदैनौँ, किनकि परमेश्वरको वचनले भन्दछ मत्ती 10:8 तिमीहरूले सितैमा पाएका छौ र सितैमा दिनु भनेर। त्यसैले हाम्रो यो सेवकाईलाई, हाम्रो यो च्यानललाई सपोर्ट गर्नुहोला परमेश्वरको असल भोजन, सही भोजन खानको निम्ति। Praise God. यहाँहरू जुड्दै गर्नुभएको छ, म प्रभुलाई धेरै धन्यवाद दिँदछु र यहाँलाई पनि धन्यवाद टाइममै जुड्नु भएकोमा। आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ हामी विश्वासीजनहरूको निम्ति, चाहे 10 दिनको विश्वासी होस्, चाहे 10 वर्षको विश्वासी होस्, आज हरेकको निम्ति एकदम इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। त्यसैले आजको यो भिडियोलाई अहिले नै सेयर गर्न स्टार्ट गर्नुहोस् ताकि धेरै व्यक्तिहरू जुड्न पाउन् है। त्यही नै मेरो प्रार्थना थियो र यहाँहरूले सेयर गर्न स्टार्ट गर्नुहोस् ताकि परमेश्वरको वचन आज हर कोहीले, हामी हरेक विश्वासीजनले यो सुन्न पाएको होस् भन्ने मेरो प्रभुसँग प्रार्थना गरेर आएको छु। Praise God. र म सधैँ सुरु गर्नुभन्दा अगाडि दुईटा पोइन्ट यहाँहरूको माझमा क्लियर गर्न चाहन्छु। त्यो हो, म सिस्टर निर्जला कुनै पनि धर्मसँग आबद्ध छुइनँ, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, कुनै धर्मसँग आबद्ध छुइनँ। म मात्र एक सत्य परमेश्वरलाई पछ्याउँछु र उहाँको नै सही टिचिङ मैले यहाँहरूको माझमा दिँदै आएको छु। र दोस्रो कुरा के भने, म सधैँ यो बाइबल देखाउने गर्छु। यो बाइबल भनेको क्रिस्चियनहरूको मात्र किताब होइन। यो बाइबल भनेको मानिसलाई सृष्टि गर्ने एकमात्र परमेश्वरको पवित्र आत्माद्वारा रचिएको पुस्तक भएकोले यो हरेक मानिसले आज पढ्न अत्याधिक जरुरी छ। र यसमा प्रभु येशू चाहिँ क्रिस्चियनहरूको मात्र भगवान हो भनेर उल्लेख गरिएको काहीँ पनि छैन। प्रभु येशू ख्रीष्ट हरेक मानव जातिको निम्ति, हरेक जाति, हरेक भाषा बोल्ने, हरेक कुलका व्यक्तिहरूको निम्ति आउनुभएको हो। यो कुरा हामी हरेकले जान्न जरुरी छ। मलाई आशा छ यहाँहरू सम्पूर्णले यो कुरा बुझ्नुभएको छ भनेर, किनकि मेरो हरेक प्रचारमा मैले यहाँहरूलाई यो बाइबल देखाएर यो दुईटा पोइन्ट क्लियर गराउने गर्छु। यसले धेरै व्यक्तिहरू आशिषित हुनुभएको छ, त्यसमा म परमेश्वरलाई नै धेरै धन्यवाद दिन चाहन्छु। God bless you all. र यहाँहरू जुड्दै गर्नुभएको छ, म धन्यवाद दिँदछु यहाँहरूलाई। र यहाँहरू एकदमै धन्यका व्यक्तिहरू हुनुहुन्छ, किनभने परमेश्वरको वचन आज पृथ्वीमा बसेर हामीले सुन्न पाउनु र उहाँको वचन पालना गरेर अगाडि बढ्न पाउनु भनेको त्यो व्यक्ति एकदम धन्यका व्यक्ति हुन् र एकदमै ठुलो कुरा हो, यो कुनै चान्चुने कुरा होइन। त्यसैले म यहाँहरूलाई सम्पूर्णलाई सोध्न चाहन्छु, के यहाँहरू परमेश्वरको वचन सुन्नको निम्ति तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने यस म रेडी छु, म तयार छु भन्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। यसरी यहाँहरूले पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। Praise God. God bless you all. आजको यो टपिक के विषयमा म यहाँहरूको सामु परमेश्वरको वचनद्वारा कुरा गर्न गइरहेको छु भन्ने यहाँहरूले टपिकमा पनि हेरि नै सक्नुभएको छ होला। आज म झुटो शिक्षाहरूको बारेमा यहाँहरूको माझमा परमेश्वरको वचन कन्टेक्स्ट वाइज सन्दर्भमा म यहाँहरूलाई राख्न चाहन्छु। यो झुटो शिक्षाको बारेमा मलाई थुप्रो विश्वासीजनहरूले मलाई क्वेसन गरिराख्नु भएको थियो, यो विषयमा पनि प्रचार गरिदिनुहोस् भनेर। र आज परमेश्वरलाई धन्यवाद दिँदछु, उहाँले यो समय जुटाइदिनु भयो र आज म यहाँहरूको माझमा झुटो शिक्षाको बारेमा टिचिङ लिएर आएको छु। मलाई आशा छ यहाँहरूले बुझ्नलाई परमेश्वरले सहायता गर्नुभएको होस् र म आफैलाई पनि यहाँहरूलाई सम्झाउनको निम्ति मैले जे कुरा बोल्नुपर्ने हो हैन, खुलस्त रूपमा मैले भन्न सकोस् भनेर प्रभुले मलाई सहायता गर्नुभएको होस्। Praise God. आज एकदमै दुःख मेहनतको साथमा एकदम दिनरात नभनिकन तयार गरेर आएको छु यहाँहरूको माझमा यो वचन रेस्पेक्टफुल्ली, परमेश्वरको वचनलाई ट्विस्ट नगरिकन, टर्न नगरिकन हैन, जस्तो छ त्यस्तै यहाँहरूको माझमा ल्याउने ठुलो प्रयास गरेको छु पवित्र आत्माको सहायताले। र मलाई पनि विश्वास छ कि यहाँहरूले जुन भोजन आज तयार गरेर ल्याएको छ त्यो एकदमै रेस्पेक्टफुलको साथमा, रेस्पेक्टको साथमा खाइदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। God bless you all. अब म अगाडि बढ्न चाहन्छु है, र टपिकमा जानुभन्दा अगाडि म केही कुराहरू यहाँहरूलाई भन्न चाहन्छु, किनकि आज यहाँहरूले मलाई सुनिराख्नु भएको छ।
सिस्टर निर्जलालाई भनेर, र म कुन बेसमा चाहिँ परमेश्वरको वचन तयार गर्छु भनेर यो कुरा पनि यहाँहरूले जान्न अति जरुरी छ। यहाँहरूलाई एउटा ढुक्क होस् कि म यो सिस्टर निर्जलाबाट प्रचार गरेको वचन मैले होइन ढुक्क साथ सुन्न सकौँ, यो सही छ भनेर यहाँहरूलाई मनमा होस् भनेर, कन्फिडेन्ट होस् भनेर मैले चाहिँ यो 6वटा प्रभु येशूले लेख्नुभएको, प्रभु येशूले भन्नुभएको पदहरू मैले ल्याएको छु। र यो पदहरू नै मैले जब सुरुमा प्रचार गरेँ नि, यही 6वटा पदहरूलाई मैले बेस बनाएर प्रचार गर्न सुरु गरेको थिएँ। त्यो यहाँहरूको माझमा राख्दछु। यही वचनहरूलाई हेरेर, यही वचनलाई ध्यान दिएर चाहिँ म प्रचार गर्न आएको हुन्छु। कुनै हावामा म कहिले कुरा गर्दिनँ, म निन्द्राबाट उठेर आएर यहाँहरूको माझमा वचन राखेको छुइनँ। त्यही भएर मैले यो 6वटा वचन म यहाँहरूको माझमा राख्न चाहन्छु। त्यसपछि म आजको टपिकमा एकदम डिपली हामी जानुपर्छ है। यो टपिकमा आज हामी यो भनौँ यो आजको वचन चाहिँ स्पेसली सलिड फुड खाने परिपक्व भएको विश्वासीहरूको निम्ति हो, किनकि फेरि क्रिस्टमा दुधे बालक छ भने फेरि है अनि त्यो वचन नबुझ्न पनि सक्छ, तर प्रभुले सहायता गर्नुभएको होस्। हुन्छ, नम्बर 1 वचन मैले कुन आधारमा कुन वचनलाई फाउन्डेसन बेस बनाएर यहाँहरूको माझमा प्रचार गर्दै आएको छु भन्ने कुरा राख्न चाहन्छु। नम्बर 1 मत्ती 5:19 पद, यहाँ प्रभु येशू क्रिस्टले के भन्नुभएको छ भने, यसै कारण जसले यी आज्ञाहरूमध्ये, यानि कि टिचिङ, प्रभु येशूको शिक्षा, हेर्नुहोस् है, हेर्नु है शिक्षालाई त्यसै, माफ गर्नु होला कहाँ पुग्यो, ओके, यसै कारण जसले यी आज्ञाहरूमध्ये होइन सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सानो कहलाइनेछ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यही भएर म प्रभु येशूको डर, पवित्र आत्माको भयमा म वचन प्रचार गर्दछु। र त्यसै गरेर जसले ती आज्ञाहरू, त्यो शिक्षाहरू आफै पनि पालना गर्छ र अरूलाई पनि त्यही सिकाउँछ भने त्यो मान्छे स्वर्गको राज्यमा ठुलो कहलाइन्छ भनेर प्रभु येशूले भन्नुभएको छ। यो वचन म हरेकपल्ट वचन प्रचार गर्न आउँदाखेरि के हो, मैले यसलाई फाउन्डेसन, मैले बेस बनाएको हुन्छु। अब दोस्रो वचन हेर्नुहोस् है, जुन कुराले मलाई डर लाग्छ, भय लाग्छ र त्यसलाई म बेस बनाउँछु। दोस्रो वचन मत्तीको 18 अध्यायको 6 पदमा यहाँ प्रभु येशू क्रिस्टले चेतावनी दिनुभएको छ। हेर्नुहोस् है, यो चेतावनी म एकदमै सिरियसली लिन्छु, त्यही भएर मेरो प्रचार अलिकति दुई धारे तरवार परमेश्वरको वचन जस्तो छ त्यस्तै नै आउने कारण त्यही हो। यसमा के लेखेको छ भने, तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये, मैले यहाँ विश्वासीहरूलाई राखेको छु होइन, नयाँ विश्वासीहरूलाई राखेको छु, एकजनालाई पाप गर्न लाउँछ, यानि कि प्रभु येशूबाट टाढा पठाउँछ, प्रभु येशूको शिक्षाबाट टाढा पठाउँछ, बरु त्यसको गलामा ठुलो जातोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ भन्नुभएको छ प्रभु येशू क्रिस्टले। हेर्नुहोस् त, र म त्यो चाहन्न, प्रभुले मलाई त्यो गर्नुभएको, त्यसैले म डर र भयमा प्रचार गर्दछु। अब अर्को वचन, तेस्रो नम्बरको वचन, प्रकाशको पुस्तक 22:18-19 पदमा कस्तो चेतावनी दिएको छ हेरौँ है। यो सब चेतावनीलाई ध्यानमा राखेर लिएर चाहिँ म वचन प्रचार गर्दछु। यहाँ के लेखेको छ भने, यो अगमबानीको पुस्तकमा यानि बाइबलमा लेखेको कुराहरूमा, यहाँ वचनहरूमा, यसमा केही कुरा मैले थपेँ वा अरू कसैले थप्यो भने के हो, परमेश्वरले यस पुस्तकमा भएको विपत्तिहरू बढाइदिनुहुन्छ रे, र म त्यो विपत्ति चाहन्न, त्यसैले म डर र भयको साथमा यहाँहरूको साथमा वचन ल्याउने गर्छु। र यसमा भएको बाइबलमा भएको कुराहरू वचनहरूलाई घटाइदियो भने के हो, हेर्नुहोस् है, परमेश्वरले के गर्नुहुन्छ, जीवनको वृक्ष र पवित्र सहरबाट मैले पाउनुपर्ने हिस्सा नै परमेश्वरले काटिदिनुहुन्छ अरे, हटाइदिनुहुन्छ अरे। त्यसैले मलाई प्रभु देखेर साह्रै डर लाग्छ, त्यही डर भएमा मैले यहाँहरूको सामु परमेश्वरको वचन राख्दछु। अर्को वचन गलाती 1:10 जहाँ भनेको छ पावलले, मैले मानिसलाई खुसी पार्नको निम्ति प्रचार गरेको भए म ख्रिस्टको दास हुने थिएन भनेर। त्यसैले आज जतिसम्म पनि मैले प्रचार गरेको छु, प्रभुले प्रचार गर्न लाउनु भएको छु, मैले मानिसको डर र भयमा प्रचार गरेको छुइनँ, मैले मानिसलाई खुसी पार्ने तरिकाले प्रचार गरेको छुइनँ, मात्र मेरो प्रभु मेरो मालिकलाई मैले कसरी खुसी पार्न सक्छु, उहाँको वचन जस्तो छ त्यस्तै राख्न मेरो ठुलो प्रयासको साथमा मैले प्रचार गरिरहेको हुन्छु। त्यही भएर धेरै व्यक्तिलाई राम्रो लाग्छ र कतिपय व्यक्तिलाई सत्य पच्याउन नसक्ने व्यक्तिहरूलाई एकदमै के हो कडक लाग्छ यो मैले प्रचार गरेको वचनहरू, तर यो मेरो वचन होइन, प्रभु येशूको वचन हो, त्यही भएर त्यस्तो भएको। अब नम्बर 5 को वचन हेर्नुहोस् है, म कुन आधारमा चाहिँ वचन प्रचार गर्न आउँछु भनेर मत्ती 10:28 प्रभुले के भन्नुभएको छ हेर्नुहोस् है।
मैले जब यो सत्य कुराहरू प्रचार गर्छु नि हैन, अब धेरै मानिसहरूलाई चित्त नबुझ्दा विरोध गर्ला, के के गर्ला, तर यहाँ चाहिँ प्रभुले के भन्नुभएको छ भने मलाई यो वचनले एकदम सहायता दिन्छ, किनकि मलाई इन्करेज गर्ने, मलाई उत्साह दिने कोही छैन, प्रभु मात्र हुनुहुन्छ। यो वचनले के भन्छ हेरौँ है। तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन अरे। हेर्नुहोस् त, आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग मात्र डराऊ, यानि कि प्रभुसँग मात्र डराऊ भन्नुभएको छ। त्यही भएर म निडरताको साथमा र उहाँको डर भय र ज्ञानको साथमा यहाँहरूको माझमा प्रचार गर्दछु। अब नम्बर छमा हेर्नुहोस् है, यो वचनले मलाई जुन बेला मैले सुरुमा प्रचार गर्न सुरु गरेको थिएँ सोसियल मिडियामा, त्यो बेला मलाई अलिकति डर थियो हैन, अलिकति डर पनि लागिरहेको थियो, कहिले यसरी मिडियामा आएर प्रचार गरेको छैन भनेर। तर यो वचनले मलाई उठाएको छ र यो सधैँ मलाई यो वचनहरूले के गर्ने गर्छ, प्रचार गर्नको निम्ति सहायता पुर्याउँछ। त्यो वचन प्रेरित 18:9-10 यहाँ प्रभुले के भन्नुभएको छ हेर्नुहोस् है, नडराऊ तर बोल्दै जाऊ अरे र चुप नलाग किनकि म तिम्रो साथमा छु रे। प्रभुले त्यही भन्नुहुन्छ हेर्नुहोस् है। त्यही भएर प्रभु मेरो साथमा हुनुहुन्छ भने मैले निडरताको साथमा प्रचार गर्नुपर्छ, उहाँको डरमा, उहाँको भयमा प्रचार गर्नुपर्छ, उहाँको विश्वासीजनहरूलाई सही भोजन दिनुपर्छ। सही भोजन दिएन भने म आफै पनि के हो, नरकमा जाने रहेछु भन्ने त्यो डर र भयमा यो सिस्टर निर्जलाले सधैँ प्रचार गर्न आएको छु र यसको निम्ति धेरै मेहनत गरेको छु। मेहनत गरेको कुरा यहाँले त देख्नुहुन्न, तर माथि परमेश्वरले, प्रभुले देख्नुभएको छ यो कुरा होइन, प्रभु नै साक्षी हुनुहुन्छ त्यसको निम्ति। यो कुराहरू मैले यहाँहरूको माझमा राखेको छु, किनभने यहाँलाई पनि एउटा कन्फिडेन्ट होस् आज मैले बाँडेको वचन यहाँलाई सुन्नको निम्ति र सेयर गर्नको निम्ति पनि हुन्छ। अब म अगाडि बढ्न चाहन्छु। अब आजको वचन एकदमै धेरै गहिरो तरिकाले हामी हेर्नेछौँ, त्यही भएको भएर यहाँहरूको केही डिस्ट्र्याक्सन छ दायाँ बायाँ भनेदेखि प्लिज त्यो डिस्ट्र्याक्सनको लागि यो 45 1 आवर जति, 1 घन्टा जतिको लागि हटाइदिनुहोस्। र मैले यो 1 घन्टा 45 मिनट्स 1 आवरभित्रमा परमेश्वरको वचन मैले जसरी राख्न कोसिस गर्छु त्यो प्रभुले मलाई सहायता गर्नुभएको होस् र राख्न सकेको होस् भन्ने मेरो प्रभुसँग प्रार्थना छ। अब यहाँहरू तयार हुनुहुन्छ भने यस म रेडी छु भनेर एउटा थम्स अप दिन सक्नुहुन्छ, एनी यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र यहाँहरूले प्रतिक्रिया दिँदै पनि गर्नुभएको छ, धन्यवाद छ। र हाम्रो इटर्नल लाइफका एडमिनबाट वचनहरू राखिदिइराख्नु भएको छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। ओहो, गड ब्लेस you. मलाई एकदमै खुसी लागिरहेको छ आज यो वचन यहाँहरूको माझमा राख्नको निम्ति, प्रतिक्रिया दिइराख्नु भएकोहरूको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु र यहाँलाई पनि धन्यवाद दिन्छु। अब हेर्नुहोस्, अब म कन्टेक्स्टमा जानुभन्दा अगाडि प्रभु येशू ख्रीष्टले भन्नुभएको केही वचनहरू राख्छु, किनकि यो वचनले गर्दा यहाँलाई पछि मैले जे कुरा भन्दै गरेको छु त्यहाँ चाहिँ के हो, कनेक्ट हुन जान्छ है। Thank you so much यहाँहरूले थम्स अप दिइराख्नु भएको, कमेन्ट गर्नुभएकोमा। अब यहाँ प्रभु येशूले मत्ती 7:15 के भन्नुभएको छ हेरौँ है। झुटा अगमवक्ताहरूदेखि होसियार बस भनेर प्रभुले भन्नुभएको छ। झुटा अगमवक्ताहरू भनेको को हो? आज यही बाइबल बोक्ने व्यक्तिहरूसँग सावधान बस, होसियार बस। बाइबल समात्ने व्यक्तिहरू, बाइबल प्रचार गर्ने व्यक्तिहरू, बाइबल टिचर भन्ने व्यक्तिहरू, पास्टर, रेभरेन्ड, डाक्टर, हामी के के हामी राख्छौँ टाइटलहरू, त्यो व्यक्तिहरूसँग यो बाइबल जसले बेच्छ नि विश्वासी भन्छ, विश्वासीसँग होसियार बस भन्नुभएको छ प्रभुले। हेर्नुहोस् त कस्तो कुरा गर्नुभएको है। बाहिर अन्य जातिहरू प्रभुलाई नचिन्नेहरूसँग होसियार बस भनेर प्रभुले भन्नु भएन, यही बाइबल बोक्नेहरूसँग होसियार बस्नु रे प्रभुले। हेर्नुहोस् आज यो कुरालाई ध्यान दिन जरुरी छ। त्यस्तै गरेर मत्ती 24:24 पदमा प्रभुले के भन्नुभएको छ, झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् रे र के गर्नेछन् उनीहरूले चुनिएकाहरूलाई हैन। आज म ठुलो पास्टर बनाउला, म अगमवक्ता, म ठुलो अगमवक्ता बनाउला, म प्रेरित बनाउला हैन, आज म यस्तो विश्वासी बनाउला हैन, जस्तो जे भए तापनि के भनेको छ यहाँ भन्नुभएको छ प्रभुले भने के भन्नुभएको छ, उनीहरूलाई भड्काइदिनेछ अरे। कसरी भड्काउनेछ? ठुलो चिन्हहरू गरेर, आश्चर्यको कामहरू गरेर। आज विश्वासीजनहरू आश्चर्य काममा कति पछि परेको हुन्छ हैन, मिरेकल हुन्छ भनेर त्यहाँबाट तिनीहरूलाई प्रभुले भन्नुभएको छ। हेर्नुहोस्, उनीहरूबाट होसियार बस भनेर भन्नुभएको छ प्रभुले। किन? उनीहरू भेडाहरूको रूपमा भित्र डरलाग्दा ब्वाँसाहरू हुन्छन् भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। कस्तो कुराहरू छ र हामीलाई एक्सक्युज पनि छैन, प्रभु मलाई थाहा भएन तपाईँले यस्तो भन्नुभएको भनेर एक्सक्युज छैन, किनकि प्रभुले यहाँ स्पष्ट रूपमा मत्ती 24:24 के भन्नुभएको छ हैन, 25 पदमा याद राख मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु भनेर प्रभुले भन्नुभएको छ। हेर्नुहोस् कति सतर्क रहनु पर्नेछ है। अब अर्को वचन एउटा राख्न चाहन्छु, त्यसपछि फेरि म अब पावलको वचनतिर म जान चाहन्छु। मत्ती 7:21-23 पदमा के भन्नुभएको छ प्रभुले? प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, जसले पिताको इच्छालाई पुरा गर्छ त्यो मात्र स्वर्गको राज्यमा प्रवेश गर्नेछ अरे।
हैन? प्रभु येशूले के भन्नुभएको छ? त्यो दिन मलाई धेरैले भन्नेछ, हे प्रभु हे प्रभु, के मैले आज तपाईँको नाममा अगमबानी गरेनौ र? यो अगमवक्ताहरू सुरुमा आउँछ, हेर्नुहोस् है। त्यही भएर अगमबानी सुन्नेहरू जति पनि होसियार हुनुहोस्, यो अगमबानी गरिन र भनेर भनेको छ। त्यसपछि भूतहरू धपाउने, आज भूत धपाउँदाखेरि मान्छेहरूले कत्रो तमासा गरिरहेको हुन्छ मण्डलीहरूमा। आज प्रभुले त्यही भूतहरू धपाउनेसँग के हो, होसियार बस भन्नुभएको छ प्रभुले। त्यस्तै गरेर तपाईँको नाममा अनेक शक्तिशाली काम गर्ने, आज प्रभुको नाममै त शक्तिशाली काम गर्यो नि भनेर मान्छे त्यहाँ पसेको हुन्छ, विश्वासीजनहरू त्यहाँ फसेको हुन्छ, त्यहाँबाट पनि होसियार बस भनेर प्रभुले भन्नुभएको छ। हेर्नुहोस् त, र 23 पदमा कस्तो कुरा गर्नुभएको छ प्रभुले, म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हो भनेर प्रभुले भन्नुभएको छ। हेर्नुहोस् है, उनीहरूले अहिले लाग्छ होइन अगमबानी बोलेर अनेक चमत्कार कामहरू गरेर आश्चर्य काम गरेर धर्मी देखाएको जस्तो कार्य गरिरहेको हुन्छ, तर प्रभुको नजरमा त्यो ए अधर्मीहरू रे प्रभुले, हेर्नुहोस् त, मबाट दूर होइजाऊ रे प्रभुले, त्यस्तो भन्नुभएको छ हाम्रो प्रभुले। म टपिकमा जाँदैछु, टपिकमा जानुभन्दा अगाडि यो कुराहरू अलिअलि भन्न जरुरी छ ताकि यहाँलाई पछि कनेक्ट होस् भनेर। Praise God. अब हामी अगाडि बढ्छौँ है, यो कुरा पनि मैले यहाँहरूलाई क्लियर गराएको छु। अब हेर्नुहोस्, यो गलातीको पुस्तक, गलाती the book of गलेसियन्सबाट आज मैले वचन राखेको छु है। आजको मेसेज चाहिँ यो गलातीको पुस्तकबाट लिएको छु, जहाँ लेखिएको छ, के लेखिएको छ थाहा छ यहाँहरूले? यो पुस्तक परिचय छ नि यो गलातीको, जहिले पनि यो पुस्तक परिचय जहिले पनि पढ्ने गर्नु। यो पुस्तकको परिचयमा आज मलाई यही वचनहरू पढ्दा पढ्दा प्रभुले यहाँबाट बोल्नुभयो र धेरै कुराहरू दिनुभयो, र धेरै कुराहरू दिँदाखेरि अब मैले कतिसम्म राखेँ होला होइन, अब यहाँहरूलाई बुझाउनको निम्ति अब हेर्दै जाउँ कतिसम्म राख्न सक्छु आज। जहाँ चाहिँ के लेखिएको छ भने हेर्नुहोस् है, त्यो अनुग्रह, हेर्नुहोस्, त्यो अनुग्रह यस झुटा शिक्षाले गर्दा तिनीहरूले गुमाउन लागेका थिए रे। हेर्नुहोस् है, त्यहाँ लेखेको छ यो गलातीको पावलको यो पत्रको पुस्तक परिचयमा। यो मेरो दुईटा तिनवटा बाइबल छ, एउटा केरमेर भएको, एउटा सफा खालेको छ है। यहाँ के लेखेको छ भने हेर्नुहोस् है, यो तेस्रो अध्यायमा नै होला है। त्यो अनुग्रह देख्नुभयो कि भएन? त्यो अनुग्रह यस झुटा शिक्षाले गर्दा तिनीहरूले गुमाउन लागेका थिए भनेर यहाँ लेखिएको छ। अब हेरौँ है, र यो झुटो शिक्षाले गर्दा तिनीहरूले गलातीका मण्डलीहरूले अनुग्रह गुमाउन लागेका थिए रे। हेर्नुहोस्, अब यो अनुग्रह गुमाउँछ भनेर पावललाई यति ठुलो पीर, यति ठुलो चिन्ता थियो त्यो बेला, र अहिले मलाई पनि त्यही कुराको चिन्ता छ। त्यसैले आज मेहनतको साथमा यहाँहरूको माझमा आएको छु। कुरा यति मात्र नै हो हैन। अब यो अनुग्रहमा के छ त यस्तो जो हामी के हो, पावललाई त्यत्रो ठुलो चिन्ता पर्यो, के छ यो अनुग्रहमा? अब अगाडि बढौँ। त्यो अनुग्रहमा के छ भन्नुभन्दा पनि अगाडि पावल चाहिँ कस्तो खालको प्रेरित रहेछौँ भनेर हामी हेर्छौँ। आज यो वचन सुनिराख्नु भएको, आज सुन्नुहुन्न, भोलि अरू कसैले होइन रेकर्डेड भिडियो सुन्नुहुन्छ। यहाँले यति याद राख्नुहोस् कि म एउटा समुद्रको अगाडि छु। समुद्रमा पनि कोही मानिसहरू के हो, बालुवामै रमाइरहेको हुन्छ घाम तापेर, कोही चाहिँ त्यो पानीको छाल आउने ठाउँमा रमाइरहेको हुन्छ होइन। त्यो कोही मान्छे चाहिँ एकदम गहिरो समुद्रभित्र जान्छ र मोती पनि टिपेर ल्याएको हुन्छ। र आफूले आफूलाई जज गर्नुहोस्, आफूले आफूलाई सोच्नुहोस् म कुन ठाउँमा छु, म बाहिर के अरे त्यो घाम तापिरहेको छु कि समुद्रमा बालुवामा मात्र छु कि पानीको छाल आउने ठाउँमा मात्र छु कि अथवा म भित्र गहिरोमा म छु भनेर यो हामी आफैले के हो, आफैले आफैलाई टेस्ट गर्नु पर्यो आज है। अनि त्यो लेभल अनुसार चाहिँ यहाँले आजको वचन बुझ्नुहुन्छ। अब अलिकति अझ गहिरो हामी जाँदैछौँ है। अब पावललाई त्यति चिन्ता फिक्री भयो, उहाँले जुन अनुग्रह उनीहरूले पाएको थियो त्यो अनुग्रह झुटो शिक्षाको कारणले गुमाउनेछ भनेर पावलले यहाँ शब्द लेखिएको छ होइन यो पुस्तक परिचयमा। भनेपछि यो अनुग्रहको कनेक्सन के छ त झुटो शिक्षासँग? यो झुटो शिक्षा र अनुग्रहको कनेक्सन के छ त्यो पनि हामी हेर्नेछौँ। र त्योभन्दा अगाडि पावल कस्तो खालको प्रेरित हो होइन, म यहाँलाई वचन राख्न चाहन्छु र फेरि म अगाडि जान चाहन्छु है। यहाँ गलाती 1:1 के लेखेको छ भने पावलले मलाई कुनै मानिसहरूले पठाएको होइन, होइन, मलाई कुनै यो 12 जना चेला प्रभुले छान्नु भएको छ उनीहरूले पठाएको पनि होइन, मलाई उनीहरूले टाउकोमा हात राखेर मलाई पठाएको पनि होइन, होइन, मलाई स्वयं परमेश्वर पिता र जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मृतकबाट जीवित पार्नुभयो उहाँले चाहिँ मलाई पठाउनु भएको भनेर आफ्नो के दिएको छ यो गलातीको पुस्तकमा आइडेन्टिटी दिएको छ पावलले, हेर्नुहोस् त। र दोस्रो कुरा गलाती 1:12 यहाँ पावलले के भनेको छ, जुन सुसमाचार मैले प्रचार गरेको छु त्यो मानिसको सुसमाचार होइन, हैन? त्यो मानिसको सुसमाचार होइन र मैले यो कुनै मानिसबाट पाएको सुसमाचार होइन भनेर पावलले भन्छ। न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशनद्वारा मैले यो पाएको हुँ भनेर पावलले भनेको छ। हेर्नुहोस् त, आज यो पावल कस्तो खालेको प्रचारक अथवा होइन ऊ चाहिँ प्रेरित थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यहीबाट त हामीले झुटो शिक्षा के हो भन्ने थाहा पाउँछौँ नि अहिले। अब कनेक्ट गराउँदै लैजाँदाखेरि अब हामी सबैजना त पहिला मूर्ति पूजकहरू थियौँ हामी, होइन? यहुदी त थिएनौँ, एक्सक्युज मी, हामी यहुदी थिएनौँ, हामी अन्य जाति थियौँ। तर अन्य जाति हामीहरूको निम्ति पावललाई प्रभु येशू ख्रीष्टले के बनाउनु भएको छ त? प्रेरित बनाउनु भएको छ। हेर्नुहोस् है, रोमीको 15:16 अन्य जाति हामीहरूको निम्ति पावललाई प्रेरित बनाउनु भएको छ प्रभु येशू ख्रीष्टले। त्यही भएर हाम्रो प्रेरितले आज के भनेको छ त्यो कुरा हामीले ध्यान दिन जरुरी छ। र त्यही पावलले लेखेको पत्रहरूबाट नै के हो, आज हाम्रो न्याय गर्नुहुन्छ प्रभु येशू ख्रीष्टले। कहाँ लेखेको छ त यो? रोमी 2:16 लेखेको छ। पावलले प्रचार गरेको सुसमाचारबाट, उसले लेखेको टिचिङबाट, सिकाएको टिचिङबाट हामी सबैको न्याय प्रभु येशूले गर्नुहुन्छ अरे। भनेपछि कति धेरै हामी सावधान रहनुपर्ने रहेछ। हेर्नुहोस् है, कति धेरै सावधान रहनुपर्ने रहेछ। अब अगाडि बढ्दै जान्छु। अब मैले यहाँलाई यति वचनहरू दिँदै आएको छु। अब यो वचनहरूलाई दिएपछि हामीले एउटा कुरा चाहिँ हामीले माइन्डमा राख्नु पर्यो। के माइन्डमा राख्नु पर्यो? पावलले सिकाएको शिक्षा बाहेक अरू कुनै शिक्षा, अरू कुनै सिद्धान्तहरू मण्डलीले, अगुवाले फलो गर्छ, हामी विश्वासीले फलो गर्छौँ भने त्यो चाहिँ के हो? झुटो शिक्षा हो। यो चाहिँ सधैँ याद राख्नुहोस् तपाईँलाई, हैन? तपाईँले सधैँ याद राख्नुहोस्, पावलले सिकाएको शिक्षा, प्रभु येशू ख्रीष्टले सिकाएको शिक्षा, त्योभन्दा बेग्लै अरू कसैले केही सिकाउँछ वा फलो गर्छ भने त्यो झुटो शिक्षा हो। यति कुरा याद राख्नुहोस्। यो माइन्डमा कन्सटेन्टली राखिराख्नुहोस् है। यो कुरा भित्तामा लेखेर राख्नुहोस्। कतिपय वचनहरू म भित्तामा लेखेर राख्छु, आना जाना गर्दाखेरि आँखाले देख्छ, होइन, रिमाइन्ड हुन्छ। यो चाहिँ यहाँले लेखेर राख्नुहोला। अब हामी सबैलाई थाहा छ, हेर्नुहोस् है, क्याथोलिक झुटो शिक्षा हो भनेर, होइन, माता यरुसलेम झुटो शिक्षा हो, ओन्ली जिजस झुटो शिक्षा हो, सच्चाइ झुटो शिक्षा हो, जहाँ धेरै रीतिथिति मान्छन्, सबै कुराहरू गर्छन्, फेस्टिभलहरू मान्छन्, होइन, सच्चाइ महिमा उनीहरू झुटो शिक्षा हो, यहोवा विटनेस झुटो शिक्षा हो भनेर हामीले भन्न जानेका छौँ हामी विश्वासीजनहरूले। तर आज म यो सबै स्टेटमेन्टहरू हरेक कुरा स्टडी गरेको भरमा म यहाँलाई एक्सपिरियन्सको साथमा भन्न चाहन्छु, पावलले दिएको टिचिङ बाहेक अरू कुनै टिचिङ हामी अपनाउँछौँ भने त्यो झुटो शिक्षामा गनिन्छ है। यो कुरा याद राख्नु होला। अब म अगाडि बढ्न चाहन्छु। यहाँहरूको प्रतिक्रिया दिँदै गर्नुहोला, किनकि यो यहाँको कमेन्ट हेरेर पनि धेरै व्यक्तिहरूले नबुझेको कुराहरू सिक्न सक्छन्, त्यसैको कारण भन्दछु। नत्र मलाई कुनै भ्युज बढाउनलाई, कमेन्ट गराउनुको निम्ति मेरो त्यस्तो कुनै पनि उद्देश्य छैन। तपाईँको कमेन्ट देखेर अरू मान्छेलाई के हो क्वेसन भइरहेको हुन्छ, धेरै व्यक्तिहरूलाई एन्सर पाउन सक्छ, त्यसको कारणले म भन्ने गर्छु। God bless you all. अब हामी अझ अलिकति अगाडि डिपली जान्छौँ है। तयार हुनुहुन्छ है यहाँहरू सबैजना? अनि अलर्ट पनि हुनुहोला, किनभने फेरि अलर्ट भएन भने आजको यो वचन बुझ्नलाई अलिकति गाह्रो पर्न सक्छ। त्यही भएर अब हामी अलिकति मोर डिपर हामी जाँदैछौँ। समुद्रमा छौँ भनेर सोच्नुहोस् न, अब अझ अलि बढी हामी के गर्दैछौँ, समुद्रमा भित्रभित्र जाँदैछौँ है। समुद्रमा भित्रभित्र जाँदा एकदम मजा आउँछ, आनन्द आउँछ। त्यस्तै गरेर अब यहाँहरूलाई पनि आनन्द लिनुहोला, मजा लिनुहोला आजको टिचिङको। अब हामी हेरौँ, यो झुटो शिक्षाले तपाईँले पाउनु भएको के गुमाउँछ थाहा छ? अनुग्रह गुमाउँछ। अब यो अनुग्रह गुमाउँछ भन्ने कन्टेक्समा अब अगाडि बढ्दैछु म है। यो गलातीहरूलाई पावलले लेखेको पत्र क्रिस्चियन मण्डलीको इतिहासमा ज्यादै महत्त्वपूर्ण भएको छ। थाहा छ किन? किनभने 16औं शताब्दीमा पनि मार्टिन लुथरले त्यो बेला मण्डलीहरूमा भएको झुटो शिक्षालाई यही पावलले गलातीहरूलाई लेखेको पुस्तक यो परिचयबाट, यो पुस्तकबाट झुटो शिक्षालाई जान्न सके। हेर्नुहोस् त, यो मार्टिन लुथरले नि क्रिस्टको सुसमाचारको मुख्य सन्देशलाई, मुख्य शिक्षालाई बल्ल बल्ल बुझे भनेर लेखेको छ। भनेको मतलब प्रभु येशू क्रिस्टको सुसमाचारलाई सजिलैसँग बुझ्न सकिँदैन रहेछ नि, एकदम प्र्याक्टिस लाग्ने रहेछ नि, एकदम मेहनत लाग्ने रहेछ नि, हैन? यत्तिकै चाहन्छु नि हामीले ओ प्रभुलाई ग्रहण गर्यो, बप्तिस्मा लिइहाल्यो, मण्डली गइरहेको छ भन्ने बित्तिकै हामीले प्रभुको सुसमाचार बुझ्न सक्ने रहेनछ नि। झुटो के हो, सही के हो, कुन टिचिङ सही हो, कुन टिचिङ सही होइन, त्यो कुरा हामीले छुटाउन सक्ने रहेनछ नि। त्यसैले हेर्नुहोस्, त्यहाँ लेखिएको छ पुस्तक परिचयमा, मार्टिन लुथरले पनि बल्ल बल्ल त्यो झुटो शिक्षालाई बुझे रे, त्यतिखेर मण्डलीमा चलेको। त्यसरी त प्रोटेस्टेन्ट अभियान उसले चलाए। हेर्नुहोस् त कस्तो कुरा छ। अब हामी अगाडि बढौँ।
हेर्नुहोस् है, भनेपछि यो मार्टिन लुथरले कसरी चाहिँ यो थाहा पाए त पावलको पत्रबाट भन्दा यहाँ के लेखेको छ भने मण्डलीबाट वा व्यवस्थाको कामबाट होइन, तर अनुग्रहले मात्र मानिसले उद्धार पाउन सक्छ अरे। हेर्नुहोस् है, अनुग्रहले मात्र के पाउन सक्छ? उद्धार पाउन सक्छ अरे। भनेपछि अघिको त्यो अनुग्रह केसँग कनेक्सन रहेछ? उद्धारसँग कनेक्सन रहेछ। उद्धार यानि कि अनन्त जीवनसँग कनेक्सन रहेछ। तपाईँले जब त्यो झुटो शिक्षाको कारण अनुग्रह गुमाउनुहुन्छ नि, अनुग्रह गुमाउनु भनेको तपाईँको अनन्त जीवन गुमाउनु रहेछ, तपाईँ नरकमा जाने रहेछ स्वर्गको सट्टा। यो कुरा बुझ्नु छ। त्यसैले यो एकदम भेरी डेन्जरस कुरा छ। त्यसैले आजको यो वचनलाई एकदम ध्यानपूर्वक सुन्नु होला यहाँहरूले। हेर्नुहोस् त, त्यस्तो अनुग्रह चाहिँ गुमाउनु भनेको आफ्नो अनन्त जीवन चाहिँ गुमाउनु रहेछ। कस्तो कुरा छ हेर्नुहोस्। अब हामी अगाडि बढ्दै जाउँ। त्यसै गरी गलतियामा भएका यी अन्य जाति मण्डलीहरूलाई पावलले स्थापना गरेको थियो। पावलले स्थापना गर्ने बित्तिकै के भयो त्यहाँ? त्यहाँ यहुदी क्रिस्चियनहरू आए रे। हेर्नुहोस् है, अघि मैले मत्तीको 7 अध्यायको वचनहरू दिएको, अब यहाँलाई कनेक्सन हुँदै जान्छ। को आए त? प्रभुले, माफ गर्नु होला, पावलले गलातीका मण्डलीहरू स्थापना गरे, अन्य जातिको माझमा मण्डली स्थापना गरे। त्यो मण्डली स्थापना गरेर आफ्नो टिचिङहरू दिएपछि त्यहाँ विरोध गर्नको निम्ति को आए त? होइन, पावलको शिक्षाको विरोध गर्नको निम्ति को आएछ त? यहाँहरूले पनि प्रतिक्रिया दिनुहोला। त्यही यहुदी क्रिस्चियनहरू आए अरे। अब यहुदी क्रिस्चियनहरू आयो भनेपछि को आए त? यही बाइबलमा पिएचडी गरेकाहरू आए, यही बाइबलमा होइन मैले यस्तो के अरे टप गरेको छु भन्ने व्यक्तिहरू आए, doctor, reverend, pastor, apostle, prophet सबैजना आए, यहुदी क्रिस्चियनहरू आए भनेको छ। बाहिरको प्रभुलाई नचिन्ने मान्छेहरूले विरोध गर्न आएन पावलको, होइन, पावलको शिक्षाको विरोध गर्न आएको कसले आए त? कसले आए त? यही भित्रकै मानिसहरू आए, भित्रकै विश्वासीजनहरू आए, यही बाइबल बोक्ने नै क्रिस्चियनहरू आए भनेर त्यो पुस्तक परिचयमा स्पष्ट रूपमा लेखेको छ। यहाँले पुरै पढ्नु होला। आज चाहिँ यहाँहरूको काम त्यो पुरै पढ्ने म यहाँलाई दिन चाहन्छु। हेर्नुहोस् है, अब आज पनि त्यस्तै हो, मैले पनि यही पावलकै टिचिङ दिँदै आएको छु, त्यो पनि सन्दर्भमा होइन, पावलकै टिचिङ दिँदै आएको छु। कतिपय व्यक्तिहरूले विरोध गर्छन् होइन, कसले विरोध गर्यो त मलाई पनि? के बाहिरको अन्य जातिहरूले, प्रभुलाई नचिन्ने व्यक्तिहरूले मलाई कसैले पनि विरोध गरेको छैन अहिले, होइन। धेरैले मैले दिएको शिक्षा पावलको टिचिङ अनुसार मिल्छ, प्रभु येशूको टिचिङ मिल्छ, बाइबल अनुसार छ भन्छ, खुसी मान्छन् शिक्षा पाएँ भनेर। तर कतिपय यस्तो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ के हो, विरोध गर्नुहुन्छ। त्यतिखेर पनि पावलको टिचिङलाई, शिक्षालाई विरोध गरे कसले? क्रिस्चियनहरूले, होइन। त पावललाई केही फरक पर्यो? परेन, किनकि उसले निडरताको साथमा प्रचार गरे। र आज त्यस्तै हो, मलाई पनि केही पनि फरक पर्दैन होइन। म मानिसलाई खुसी पार्नको निम्ति कहाँ आएको हो र? म परमेश्वरलाई खुसी पार्नको निम्ति आएको हो। त्यही भएर जति पनि विरोध आउँछ केही फरक पर्दैन। प्रभुको भयमा, डरमा, सत्यतामा प्रचार गर्न हरेक विश्वासीको त्यो कर्तव्य हो, प्रभुको छोराछोरी भएपछि। God bless you all. Hallelujah. अब अगाडि बढ्छौँ। अब पावलको शिक्षालाई विरोध गरे कसले? यहुदी क्रिस्चियनहरूले। त पावलको शिक्षा के थियो त? अब पावलको शिक्षा के थियो त अब भन्नुहोस् त। अब हामी वचन म पदहरू राखिदिन्छु, यहाँले आफै पढ्नु होला र म अलिकति केही कुराहरू मात्र यहाँहरूको माझमा गर्न चाहन्छु है। कमेन्ट गरिराख्नु भएकोहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। गर्दै गर्नुहोस्, किनकि यहाँहरू पनि अलर्ट हुनुहुन्छ, एक्टिभ रहनुहुन्छ, अनि बुझ्नको लागि, सुन्नको लागि यहाँलाई पनि सहायता मिल्नेछ है। God bless you all. अब अगाडि बढ्छु। पावलको शिक्षा के थियो र यहुदीहरू क्रिस्चियनहरूले नै के हो उसको विरोध गरे? के थियो पावलको शिक्षा? अब एउटा वचन हामी हेर्छौँ। अब मेन शिक्षा हामी अगाडि बढ्दैछौँ है। मलाई एकछिन दिनुहोस् है, आज अलिक गर्मी पनि छ, एक्सक्युज मी। ओके, म पावलको टिचिङमा जाँदैछु है। अब एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पद, यहाँले पछि यो रेकर्डेड भिडियो हुन्छ, रेकर्डेड भिडियोबाट वचनहरू टिप्नु होला र म यहाँलाई चाहिँ एउटा दुईटा वचन पढ्छु र पावलको टिचिङ के हो भनेर मैले केही वचनहरू ल्याएको छु है। अनि म यहाँलाई झुटो शिक्षा के के हो भनेर पनि त्यो पनि दिनेछु, त्यही भएर अन्तिमसम्म जुड्नु होला आजको वचनमा। एफिसी 2 अध्यायको 8 देखि 9 पदमा यहाँ पावलले के लेखेको छ? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र त्यो तिमीहरू आफैबाट होइन रे, यो त परमेश्वरको वरदान हो। हेर्नुहोस् है, कामहरूद्वारा, कर्महरूद्वारा होइन, न त मानिसहरूले घमण्ड गर्नेछन् रे। हेर्नुहोस् है, अनुग्रहबाट विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरेका हौँ होइन, व्यवस्थाको कार्यबाट आज हामी धर्मी ठहरेका होइनौँ भन्ने पावलको शिक्षा थियो। त्यस्तै गरेर गलती 1:23 पदमा के लेखेको छ? पावलले आफ्नो विश्वासको प्रचार गरे अरे। के विश्वास?
कस्तो विश्वास? पावलको विश्वास के थियो? पहिलो कोरिन्थी 15:3-4 पदमा के लेखेको छ पावलले? किनभने जे मैले पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए रे। अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार उहाँ बौरी उठ्नुभयो। यो थियो उसको विश्वास, त्यो वचनलाई प्रचार गरे भनेर लेखेको छ। त्यसै गरेर गलाती 3:10-11 पदमा हेर्नुभयो भने यहाँहरूले देख्नुहुन्छ व्यवस्थाको काममा भर पर्ने सबै श्रापित छन्, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेर लेखिएको छ। त्यसै गरेर गलाती 3:13-14 पदमा पनि पावलले यहाँ के भनेको छ? श्राप हाम्रो निम्ति, श्रापबाट छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्टले हामीलाई मोल तिरेर छुटाउनु भएको छ भनेर भनेको छ। त्यसैले हामीलाई 14 पदमा विश्वासद्वारा प्रतिज्ञा गरिएका पवित्र आत्मा प्राप्त गर्न सकौँ भनेर प्रभु येशू ख्रीष्टले हामीलाई अब्राहमद्वारा आशिष दिने परमेश्वरले प्रतिज्ञा गर्नुभयो भन्नुभएको कुराहरू लेखिएको छ। हेर्नुहोस् है, यस्तो कुराहरू छ। अब एउटा वचन पढ्न चाहन्छु उसको टिचिङमा। यो धेरै छ कुराहरू राख्नलाई, किनभने मैले एक घन्टामा कति नै राख्न सक्छु, जति प्रभुले दिनुभएको छ त्यतिलाई मैले सबै राखेँ भने it will be too much. तर मैले ठिक्क गरेर मैले मिलाएर ल्याएको छु है। अब अगाडि बढौँ। पहिलो कोरिन्थी 2:1-2 पद, पहिलो कोरिन्थी 2:1-2 पदमा यहाँ के लेखेको छ पावलले, हेरौँ है। भाइ हो, यहाँ बहिनी हो पनि राख्नुहोस्, म तिमीहरूकहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दा आइन रे। आज मानिसहरू ठुला ठुला कुराहरू गरेर बुद्धिको कुरा, म यस्तो छु उस्तो छु, हरेक कुराहरू गरेर आएको हुन्छ, ठुला ठुला कुरा। तर पावलले आएन रे। उसले 2 पदमा के लेखेको कुरा एकदम इम्पोर्टेन्ट छ, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने मैले निश्चय गरेको छु रे। पावलले के निश्चय गरेको छु हेर्नुहोस् त, क्रुसमा प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू कुनै पनि कुरा नजान्ने, अरू कुनै कुरा मलाई थाहा छैन है, प्रभु येशूलाई क्रुसमा टाँगेको कुरा मात्र म जान्दछु भने त्यही एउटा कुरा मात्र के हो मैले जान्ने निर्णय गरेँ रे। आज त हाम्रो मण्डली समाजले धेरै कुरा जानेको छ। पावलले चाहिँ यति मात्र, जो चाहिँ हाम्रो प्रेरित हुनुहुन्छ, जसको चाहिँ टिचिङद्वारा हामीलाई प्रभु येशू ख्रीष्टले न्याय लिनुहुन्छ, तर त्यो पावल स्वयंले के भन्छ, मैले चाहिँ अरू कुरा कुनै पनि मलाई मतलब छैन, मलाई चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको त्यो कुरासँग मात्र मलाई सरोकार छ, त्योभन्दा बाहिर म जान चाहन्न भन्ने टिचिङ दिएको छ। तर आजभोलि मण्डलीमा यहाँ हेर्नुभयो भने सबै लथालुङ्ग छ। मलाई बाहिर अविश्वासी जनहरू देखेर मलाई केही छैन मलाई होइन, तर हाम्रो यो विश्वासी यो मण्डली समाजहरू देखेर मलाई आज साह्रै नै दुःख लाग्छ कि मलाई होइन, एक प्रकारले मलाई अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ अविश्वासीहरूको माझमा, किनकि के भनेर सोध्छ आज हामीलाई, लथालुङ्ग छ। आज हामी धेरै कुराहरू पावलले सिकाएको भन्दा पनि बाहिर बाहिर गएका छौँ त्यही कुराको कारणले गर्दाखेरि। तर यहाँ के लेखेको छ हेर्नुहोस् है, तर भुलमा परेका यी यहुदी क्रिस्चियनहरूले गलातीहरूलाई उद्धार पाउनलाई परमेश्वरको अनुग्रहले मात्र पुग्दैन, तर यहुदी व्यवस्था पनि मान्न आवश्यक छ भनी सिकाए रे। हेर्नुहोस् त, सिकाए। आज पनि त्यस्तै छ होइन, यो गरेर मात्र अनुग्रहले मात्र पुग्दैन, आज पवित्र आत्मा पाउनुको लागि यो गर्नुपर्छ। जहाँ वचन थुप्रो राख्न सक्छु म, पवित्र आत्मा वचन सुनाएर गरेर विश्वास गरेको भरमा, प्रभु येशूलाई विश्वास गरेको भरमा पिताले दिनुहुन्छ भन्ने वचन म कतिवटा राख्न सक्छु, पावलकै वचन कतिवटा राख्न सक्छु। र यो विषयमा मैले फुल टिचिङहरू दिइसकेको छु। अब म अगाडि बढ्दैछु। पावलले सिकाएको भन्दा अरू कुनै सिद्धान्त, अरू कुनै विधिहरू अपनायो भने त्यो झुटो शिक्षा हो, याद गर्नुहोस् यहाँहरूले। अब हामी कन्टेक्समा जानेछौँ। कन्टेक्समा मैले अघि के भने, यो अनुग्रहको कनेक्सन झुटो शिक्षासँग के छ त? झुटो शिक्षाले गरेर अनुग्रहलाई गुमाइदिन्छ अरे। अर्को यहाँ के भनेको छ, यो झुटो शिक्षाको कारणले गर्दाखेरि अनुग्रहको सुसमाचार बेकममा हुन जान्छ अरे। हेर्नुहोस् है, पावलले शिक्षा दिएको त्यो अनुग्रहको सुसमाचार बेकममा हुन्छ अरे। के अर्थ रह्यो त्यसो भए त्यो अनुग्रह पाएको? के अर्थ रह्यो त्यसो भए त्यो मुक्ति पाएको? जुन चाहिँ यो पावलले सिकाएको कुराहरूभन्दा अर्को कुरा हामी फलो गर्छौँ होइन, आफ्नै मण्डलीहरूको विधि विधान न्याय यो रुल कानुनहरू फलो गर्छौँ भने के अर्थ रह्यो र? उद्धार मुक्ति गुमाउनु नै छ भने बाहिर संसारमै बसेको भए भइहाल्थ्यो हामीले होइन। अब अगाडि बढ्दै जाउँ। त्यसैले कन्टेक्समा के हो? अनन्त जीवन। पहिलो तिमोथी 6:12 त्यही भएर पावलले अनन्त जीवन पक्रिराख भन्नुभएको छ, अनन्त जीवन पक्रिराख भन्नुभएको छ। हेर्नुहोस्, बाहिरको मानिसहरूले मूर्ति पूजा गरेर प्रभुलाई परमेश्वरलाई रिझाउने भन्दा धार्मिक विधि विधानहरू गरेर कति कुराहरू गरेको हुन्छ, तर त्यो के हो? सबै व्यर्थ छ। आफू पवित्र हुनलाई के के गरिरहेको छ, तर त्यो कुरा सबै व्यर्थ छ। हेर्नुहोस् त, यहाँ पावलले के भनेको छ? परमेश्वरको अनुग्रहबाट मात्र नै हामी पवित्र हुन सक्छौँ र उद्धार पाउन सक्छौँ रे। हेर्नुहोस्, त्यही भएर झुटो शिक्षाले चाहिँ के गर्छ? अनुग्रहलाई क्यान्सल गरिदिन्छ, तपाईँलाई गिराइदिन्छ अनुग्रहबाट। That's how dangerous it is.
ओ my goodness, प्रभु धन्यवाद। त्यसैले परमेश्वरको अपार प्रेम र दयाले गर्दा हामी पापी मानिसलाई स्वर्ग जाने ढोका खोलिदिनु भएको छ, अर्थात् येशू ख्रीष्टमा विश्वास। गलातीहरूलाई लेखिएको मुख्य शिक्षा नै यही हो, अनुग्रहबाट विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ, हामीले उद्धार पाउँछौँ, अरू कुनै कुराहरूले गरेर होइन। अब म जाँदैछु अगाडि। ओ लर्ड, त्यसैले हेर्नुहोस्, अनन्त जीवन, यो एउटा स्टेटमेन्ट दिन चाहन्छु। अनन्त जीवन पक्रिराख्ने काम कसको हो? मेरो हो, तपाईँको हो, हामी आफ्नै हो। होसियार बस्ने काम कसको हो? हामी आफ्नै हो, तपाईँको आफ्नै हो। जागा रहने काम कसको हो? हाम्रो यो व्यक्तिगत आफ्नै काम हो। कसैले पनि मेरो निम्ति जागा बसिदिँदैन, कसैले पनि यहाँहरूको निम्ति जागा बसिदिँदैन, हाम्रो आफ्नै काम हो। हेर्नुहोस् त, हाम्रो आफ्नै काम हो। त्यसैले हेर्नुहोस्, साँघुरो बाटोमा हिँड्ने काम पनि आफ्नै काम हो। र जसरी पावलले पत्रुसलाई खुल्लम खुल्ला विरोध गरेको थियो नि, तिमी दोषी छ भनेर, हेर्नुहोस् है, यो गलाती 2 अध्यायको 11 देखि 21 पदमा हेर्नुभयो भने 11 पदमा पावलले केफासलाई खुल्लम खुल्ला विरोध गरेर, किनकि उनी दोषी थिए अरे। हेर्नुहोस् त, दोषी थिए। किन दोषी थिए त केफास, पत्रुस किन दोषी थिए त? किनभने उनी सुसमाचारको सत्यता बमोजिम चलेन, त्यही भएर दोषी थिए। हेर्नुहोस् त, अनि सत्यता बमोजिम नचलेपछि पावलले सबै मानिसको अगाडि खुल्लम खुला उसलाई विरोध गरे, तिमी दोषी छौ पत्रुस भने। यो गर्नु पनि आज हाम्रो नै काम हो। आज हामी सबैजना बडी अफ क्राइस्टमा छौँ, होइन? प्रभुको वचनलाई कसैले ट्विस्ट गरेर प्रचार गर्छ, कसैले हुन्छ नि पावलको टिचिङ भन्दा पनि डिफ्रेन्ट टिचिङहरू दिइरहेको छ भने सुसमाचारको सत्यता बमोजिम चलेन भनेर आज सावधान गराउने, रिभ्यू गर्ने काम पनि तपाईँको मेरो हाम्रै काम हो। यो कुरा बुझ्नुपर्छ। र दोस्रो तिमोथी 4:2 यहाँ पावलले हप्काउ पनि भनेको छ। कसलाई हप्काउ त? प्रभुको शिक्षालाई बिगार्नेहरूलाई हप्काउ पनि भनेको छ। त्यो कसको काम हो? तपाईँको काम हो, मेरो काम हो, व्यक्तिगत काम हो नि त यो, होइन? र दोस्रो तिमोथी 3:16 के हो? यो बाइबल भनेको नै के लेखेको छ? सिकाउनलाई, सच्याउनलाई, अर्थी दिनलाई र धार्मिकताको मार्गमा तालिम दिनलाई लाभदायक हुन्छ। यो Bible is the book of teaching, rebuking, correcting and training in righteousness भनेको छ इङ्ग्लिस बाइबलमा। त्यही भएर आज मैले गरेको काम पनि यही हो। प्रभुले मलाई अनुग्रह कृपा गर्नुभएको काम करेक्सनको काम हो, करेक्सनको काम है। अब म अगाडि बढ्न चाहन्छु। अब यहाँहरूलाई बुझ्नुभयो होला यो के हो भनेर। झुटो शिक्षाले तपाईँले पाउनुभएको अनुग्रह खोसेर लगिदिन्छ, तपाईँको अनन्त जीवन खोसेर लगिदिन्छ। अब म झुटो शिक्षाको लिस्टहरू यहाँहरूको माझमा राख्न चाहन्छु। अब धेरै लामो हुने छैन, अब केही समय अनि म सकाउँछु है। बुझिराख्नु भएको छ नि यहाँहरूले? कनेक्ट हुँदैछ नि यहाँहरूलाई? Praise God. अब हुन्छ झुटो शिक्षाहरू के के हुन् त भनेर मैले मेजर कुराहरू ल्याएको छु। अब यो यहाँहरूको माझमा छ है। नम्बर 1 मा जसले पिता, पुत्र, पवित्र आत्मा ट्रिनिटीलाई मान्दैन उनीहरू झुटो शिक्षा हुन्। जसले ट्रायुन गडलाई, त्रिएक परमेश्वरलाई मान्दैनन् उनीहरू झुटो शिक्षा हुन्। यसमा के के पर्छ त हैन? माता यरुसलेम, जेहोभा विटनेस, ओन्ली जिजस हैन, यो चाइनिजहरू नेपाली नाम राखेर आइरहेको हुन्छ आजभोलि, त्यो यो आङसाङ हाङ भन्ने हैन, अनि सच्चाइ अहिले महिमा भन्छ क्यारे, त्यो पनि के हो? सबै झुटो शिक्षा हो यिनीहरू है। नम्बर 1 मा मैले यिनीहरू सबैलाई ओगटिदिएको छु। अब दोस्रो नम्बरको झुटो शिक्षा के हो त? यहुदीहरूको चालचलन अपनाउनेहरू सबै झुटो शिक्षा हो हैन। पावलले त्यहाँ त्यत्रो भनेको छ, व्यवस्थाद्वारा धर्मी ठहरिँदैन भनेर, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भनेर। आज यही यहुदीहरूको चालचलन चलाउने आज हाम्रो मण्डली समाजमा हामी थुप्रो कुरा देख्न पाउँछौँ हैन। यो कुरा पनि झुटो शिक्षा हो। जसरी म यहाँलाई भन्न चाहन्छु दशंशको कुरा, 10को सङ्ख्या भनेको आज हामी पहिला मूर्ति पूजा गरेर आएको व्यक्तिहरू हामी अन्य जातिको निम्ति होइन। 10को सङ्ख्या भनेको यहुदीहरूको निम्ति हो, यो अन्य जाति हाम्रो निम्ति होइन। हामीलाई चाहिँ दोस्रो कोरिन्थी 9:7 अनुसार स्वइच्छाले दिने हो। कहिले 20 होला, कहिले 30 होला, कहिले हुँदै हुँदैन होला हामीसँग पैसा नै होइन। हामी कहिले कस्तो अवस्थामा हुन सक्छौँ, कहिले 5% हुन सक्छ।
त्यही भएको भएर हाम्रो स्वइच्छाले दिने हो, स्वइच्छाले दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र यो 10को सङ्ख्या दियो भने आशिष मिल्छ, दिएन भने श्राप मिल्छ भनेको त्यो पावलले सिकाएको छैन। पावलले नसिकाएको हरेक कुरा झुटो शिक्षा हो, किनकि झुटो शिक्षाले तपाईँको अनुग्रह खोसिदिन्छ। अनुग्रह खोस्नु यानि कि इटर्नल लाइफ, तपाईँको अनन्त जीवन खोसेर लान्छ, नरकमा जान सक्छ। यति डेन्जर छ यो कुरा। त्यसैले यो कुरा बुझ्नुहोस्। अर्को कुरा तुरै फुक्ने कुरा हैन, अगौटे फलको कुराहरू छ यहाँ, अगौटे फल ल्याऊ भन्ने कुरा, सबात मान्ने कुराहरू छ यहाँ हैन। यहुदीहरूको धर्ममा के के गरेको छ, हामी पनि त्यस्तै गर्नु पर्यो भनेर कति मण्डलीहरूमा त्यो कानुनहरू आफ्नो आफ्नो मण्डलीमा विधि विधानहरू पालन गरेको छ। त्यो सबै के हो? झुटो शिक्षा हो। एउटा पावलले भनेको वचन हेरौँ न, गलती 5:4 के लेखेको छ पावलले? व्यवस्था पालन गर्ने ख्रिस्टबाट अलग भएका छन् रे। व्यवस्था पालन गर्नेहरू, चाहे तपाईँ तुरै बजाउनुहोस्, चाहे तपाईँ दशंश भनेर जोड लगाउनुहोस्, आशिष मिल्छ श्राप मिल्छ भनेर अगौटे फल ल्याउनुहोस् भन्नुहोस्, सबात मान्नुहोस् होइन, तपाईँ के हो? ख्रिस्टबाट अलग भएको छ अरे। पावलले के भनेछ गलती 5:4 व्यवस्था पालन गर्ने जति ख्रिस्टबाट अलग भएका छन्, अनुग्रहबाट तल खसेका छन् रे, झरेका छन् रे। हेर्नुहोस् सी कति डेन्जर छ भन्ने कुरा। तपाईँहरूलाई मैले भन्दा भन्दा कनेक्ट पनि भइरहेको होला। पावलले प्रोत्साहन नदिएको कुराहरू सबै गलत शिक्षा हो। त्यही भएर उसलाई यति ठुलो चिन्ता पर्यो पावललाई। वाह। अब अर्को झुटो शिक्षा, पुस्तादेखिको श्राप मेट्नको लागि 40 दिन 40 रात के गर्नुपर्छ? ओके, दशंश भेटी एउटै हो, ठिकै छ, केही छैन। मैले यो दशंशको बारेमा मैले प्रिचिङ दिइसकेको छु, यहाँले एकदम फुल भिडियो हेर्नु होला है। र अहिले मैले जुन पोइन्टहरू बताउँदैछु नि त्यसको पनि मैले कतिवटा चाहिँ मैले प्रिचिङहरू टिचिङहरू मैले त्यसमा दिइसकेको छु छुट्टै, त्यो हेर्नु होला। म यहाँलाई चाहिँ पोइन्ट वाइज भन्छु है। अब अर्को चाहिँ के हो, जेनेरेसनल कर्सलाई के हो हटाउनको निम्ति 40 दिन 40 रात फास्टिङ बस्नुपर्छ अरे। इभन म आफैलाई भएको कुरा, म नयाँ विश्वासी हुँदाखेरि पास्टरले मलाई फास्टिङ गर्न लाउनु भयो, किनकि मेरो जेनेरेसनल श्राप छ, ममा श्राप हटाउनु पर्छ भनेर मलाई फास्टिङ गराउनलाई, फास्टिङ तोड्नलाई पनि उहाँलाई फोन गरेर कल गरेर फास्टिङ तोड्नु पर्ने होइन। जबकि परमेश्वरको वचनले यहाँ पावलले के भनेको छ, फास्टिङ गर्नुहोस्, पवित्र आत्माले अगुवाई गर्छ गर्नुहोस्, तर जेनेरेसनल कर्स हटाउनुको निम्ति यति दिन फास्टिङ बन्नुपर्छ नि, त्यो गलत हो, त्यो झुटो शिक्षा हो। पावलले त्यस्तो सिकाएको छैन। दोस्रो कोरिन्थी 5:17 आज हामी नयाँ सृष्टि हौँ ख्रीष्टलाई विश्वास गर्नेहरू, त्यो कुरा गरेको छ। त्यसरी गलती 6:15 हेर्नुहोस् त, नयाँ सृष्टि नै सबै थोक हो भनेर पावलले भनेको छ। अब नयाँ सृष्टिलाई त्यो पुरानो श्रापहरू कहाँ लाग्छ? त्यही श्रापबाट छुटकारा दिनको निम्ति नै प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अब फेरि श्राप लाग्नु भनेपछि कहाँ जाने त? अब प्रभु येशूलाई अपनाएर पनि श्राप लाग्ने हो भनेपछि त कहाँ जाने त अनि, होइन? हो, यो कुरा चाहिँ के हो? झुटो शिक्षा हो। भन्दा सामान्य लाग्ला त आज मान्छेहरूलाई यो माता यरुसलेम क्याथोलिक यिनीहरू मात्र झुटो शिक्षा, जुन पनि कुरा पावलको टिचिङसँग म्याच खाँदैन त्यो सबै झुटो शिक्षा हो। यो गलातीको पुस्तकमा हेर्नुहोस् न, यो क्रिस्चियन मण्डलीहरूको लागि एकदम महत्त्वपूर्ण च्याप्टर हो यो गलातीको पुस्तक, the book of Galatians, एकदम इम्पोर्टेन्ट बुक छ। अर्को चाहिँ नाम परिवर्तन गर्नु। हेर्नुहोस् है, आफ्नो स्वेच्छा नाम परिवर्तन गर्छ भने ठिक छ होइन, आफ्नो स्वेच्छा यहाँले बाइबलको नाम राख्न चाहन्छु भने ठिक छ, तर यहाँलाई पुरानो नाममा श्राप लागेको छ तपाईँको त्यो नाममा नयाँ नाम राख्नै पर्छ, पुरानो नामले बोलाउनु हुँदैन भनेर भन्ने कुरा त्यो झुटो शिक्षा हो। पावलले कहीँ पनि त्यस्तो गरेको कुराहरू हामी पाउँदैनौँ यहाँ, होइन? पावलले दिएको टिचिङद्वारा हामीलाई के गर्छ, प्रभु येशूले न्याय लिनुहुन्छ, त्यसैले सावधान रहनुपर्छ। मेरो पनि नाम परिवर्तन गरिदिएको, यो मेरो निर्जला नाममा श्राप लागेको छ अरे, यो नामले बोलाउनु हुँदैन अरे, जबकि म नयाँ सृष्टि भइसकेको छु होइन, म नयाँ सृष्टि भइसकेको छु, ख्रीष्टले मलाई नयाँ बनाइदिइसक्नु भएको छ। मेरो नाउँको निम्ति त्यत्रो प्रार्थना गरेर, त्यत्रो घाँटी फाटेर चिच्याएर प्रार्थना गरेर के काम लाग्यो त्यो? पहिला हामी पहिला अन्य अविश्वासी हुँदाखेरि पनि पहिला हामी राम सीता गीता के के नाम राख्थ्यौँ, भगवानको नाम राख्नुपर्छ भनेर, तर के फाइदा भयो र त्यसले? के सत्य परमेश्वरलाई जानेर त्यो नाम राखेर? जानेन, फाइदा त भएन। त्यस्तै आज पनि फेरि यस्तै छ हाम्रो मसीह समाजमा। त यो पनि झुटो शिक्षा हो। अब यो नाम परिवर्तनको बारेमा कुरा गर्छु है। यहाँहरू कसैको नाम सामुएल छ भने मलाई माफ गरिदिनु होला, किनकि यो मेरो एक्सपिरियन्स यहाँलाई सुनाउन खोजेको। म जाने मण्डली पहिला म नयाँ विश्वासी होइन, मैले प्रभुलाई पछ्याएको 2019बाट हो है। अनि त्यसपछि मैले त्यही 2019मा नै म यहाँ एउटा चर्चमा जान्थेँ। अनि त्यो चर्चमा जाँदाखेरि है, अब अहिले फेरि भन्छु, यो सामुएल कसैको नाम छ भने कुनै व्यक्तिगत होइन, मलाई भएको घटना मैले यहाँ बताउन खोजेको। त्यो मण्डलीमा म गएँ, केही दिन गएँ, म खोज्दै थिएँ कुन चाहिँ मण्डली सही होला।
हैन। एक ठाउँमा जाउँ अर्को शिक्षा, यता जाउँ उता अर्को शिक्षा, सबैमा आफ्ना आफ्नै शिक्षा, आफ्ना आफ्नै नियम कानुनहरू रहेछ। दिक्क भए। अब अर्को एक ठाउँमा पुगेँ म, है। अब अर्को एक ठाउँमा पुगेँ, त्यहाँ चाहिँ के पास्टरको नाम पनि सामुएल, है। अब सुन्नुहोस् है, पास्टरको नाम सामुएल, पास्टरको दुईटा छोरा छ, दुईटै छोराको नाम पनि, ठुलो छोराको नाम पनि सामुएल, सानो छोराको नाम पनि सामुएल, हैन। अब हुँदा हुँदा उहाँको छोरी पायो, छोरीको नाउँ सुद्धा पनि सामुएला राख्यो है। मलाई यति हाँस पनि उठ्यो होइन, सुरुमा त ओहो बाइबल अनुसारको नाम राखेको रहेछ भनेर खुसी पनि लाग्यो। पछि यसो सोचेँ, सामुएल भनेर बोलाउँदा दुइटै छोराले हेर्छ होइन, कन्फ्युज, एकदमै हाँस पनि उठ्ने तरिका के। अविश्वासी जन पनि त्यो मण्डलीमा जाँदा त्यो पनि हाँस्यो कि सबैको एउटै नाम, बुवाको नाम पनि सामुएल, छोराहरूको नाम पनि सामुएल सामुएल, छोरीको नाम सामुएला। हेर्नुहोस् त कस्तो अजीब लाग्दैन यस्तो कुराहरू? के पावलले यस्तो सिकाएको छ र? यो त आफ्नै मण्डलीको विधि विधान होइन र? अब म अगाडि बढ्छु। येशूको मूर्तिलाई पूजा गर्नु, क्रुसलाई पूजा गर्नु, मरियमलाई पूजा गर्नु, रोजरी जप्नु, क्याथोलिक चर्चेसहरू, यिनीहरू सबै के हो? झुटो शिक्षा हो है, झुटो शिक्षा हो। पावलले जहिले पनि क्रुसमा टाँगिएको येशू ख्रिस्टलाई उसले प्रोत्साहन दिएको छ, उहाँको चाहिँ प्रचार गरेको छ, त्यो क्रुसको प्रचार गरेको छैन पावलले। त्यो कुरा हामीले बुझ्न जरुरी छ। अब अर्को हामी धेरै जसो देख्छौँ, हेर्नु है, यो ब्लेसिङ ब्लेसिङ ब्लेसिङको बारेमा त प्रिचिङ गर्ने, मिरेकल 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 मात्र भन्ने, मिरेकल मनी होइन, के के छन् यस्तो कुराहरू, कोट घुमाउने कुरा होइन, सेतो कोट घुमाउने पास्टर यहाँले देख्नु नै भएको छ होला, अमेरिकाको पास्टर होइन, जसले चाहिँ पश्चाताप पनि गर्यो। पहिला चाहिँ के भन्यो, पवित्र आत्माद्वारा नै मैले यो सबै कार्य गरेको हो भनेर सबै मान्छेलाई लुट्यो ठग्यो, तर पछि पश्चाताप गर्यो होइन, पवित्र आत्मालाई मैले दुखी तुल्याएँ भनेर कोट घुमाउने पास्टर यहाँलाई थाहा नै होला नाउँ होइन। अनि के गर्यो, पश्चाताप माग्यो, मैले पवित्र आत्मालाई दुखी तुल्याएँ भनेर। अब पहिला चाहिँ त्यही पवित्र आत्माले गराउने र अहिले फेरि त्यही पवित्र आत्मा दुखी तुल्यायो भनेर भन्ने, कसले चलाइरहेको रहेछ त यत्रो वर्ष भनेपछि त्यो पनि झुटो भयो। पावलले के कोट हल्लाएको, सधैँ कोट हल्लाएर बसेको हामी देख्छौँ र? देख्दैनौँ। पावलले त्यस्तो गरेर बसेको भए उसले त्यत्रो प्रचार गर्दै हिँड्न नै सक्दैन थियो होला। सही टिचिङ कहिले दिने उसले? वाह, जबकि प्रभु आफै भन्नुहुन्छ अचम्मको काम गर्ने व्यक्तिहरूसँग टाढा बस, होसियार बस, जागा रहो भन्नुहुन्छ। आज हामी जागा पनि छैनौँ त्यस्तो कुराहरूमा। धेरै विश्वासीहरू यसरी लागेको छ मिरेकल मनी भन्नेतिर होइन, जसले क्रेडिट कार्डको नम्बर पनि भन्छ त्यतातिर, तुरुन्तै निको हुनेतिर। कहाँबाट आयो यस्तो प्रचार भन्ने एकचोटि परख गरेको हुँदैन। कति डेन्जर, कति धोकामा छ, कति धोकामा छ। अब अर्को कुरा, पदहरूलाई दाबी गर्ने कुरा है। पावलले काहीँ पनि पद दाबी गर्नु, बिहानै बेलुकै पद दाबी गरेर बस्नु, दाबी गरेर बस्नु सिकाएको छैन। यो पनि झुटो शिक्षा हो। नदेख्ने गरी शैतानले आफ्नो भेष बदलेर आइरहेको छ, विश्वासीले चाल पाएको छैन, धेरैले विश्वासीले चाल पाएको छैन। पद दाबी गर्ने कुरा। आज तपाईँ म प्रभु येशू ख्रिस्टलाई स्वीकारेको व्यक्ति को हुन्? परमेश्वरको सन्तान हौ नि हामी। अनि परमेश्वरको सन्तान यूहन्ना 1:12 परमेश्वरको सन्तान, गलाती 3:28-29 पदमा प्रतिज्ञा बमोजिम हामी त उत्तराधिकारी हौ नि त। अब परमेश्वर पिताको जे हो, प्रभु येशू ख्रिस्टको हो, प्रभु येशूको जे हो त्यो हाम्रो हो नि त। अब दाबी गरेर राख्न जरुरी छ? किन दाबी गर्ने? आज हामीले हाम्रो बुवालाई पनि, बुवा तपाईँ यो मरेर जानुभएपछि तपाईँको सम्पत्ति मेरो है, बुवा तपाईँ मरेर गएपछि तपाईँको सम्पत्ति मेरो है, बुवा तपाईँ मरेर गएपछि तपाईँको सम्पत्ति मेरो है भनेर बिहानै बेलुकै दिउँसै कराएर बस्यो भने के हुन्छ त्यो बुवालाई? मेरो छोरा मेरो छोरी त पागल भएछ, मेन्टल हस्पिटलमा लानु पर्यो भनेर लान्छ, यसको त दिमाग पनि ठिक छैन, यसलाई सम्पत्ति छोडेर जानु सट्टा बरु दिमाग ठिक भएकोलाई म सम्पत्ति छोडेर जान्छु भनेर हाम्रो आफ्नो यो शारीरिक बुवाले पनि त्यही गर्नुहुन्छ। अब बुवाको जे हो त्यो त हाम्रो स्वतः हो नि, कि बुवालाई दिनभरि भनिराख्नुपर्छ र बुवा तपाईँको जे हो त्यो मेरो हो, बुवा फेरि एकै नासले भनिराख्छन्, के त्यो जरुरी छ? हेर्नुहोस् हाम्रो मसीह समाज कता पुगिराखेको छ, कता पुगिरहेको छ हाम्रो मसीह समाज। आफू को हो भनेरै थाहा छैन। अहिले मेरो बुवाले पनि हेरिराख्नु भएको छ, वचन राख्दै हुनुहुने मेरो ड्याडी नै हुनुहुन्छ उहाँ हाम्रो इटर्नल लाइफबाट। अब मैले उहाँलाई ड्याडी तपाईँको जे हो मेरै हो, ड्याडी तपाईँको जे हो त्यो मेरै हो भन्न जरुरी छ? मैले त नभने पनि मेरो जे हो त्यो तिम्रै हो छोरी भन्नुहुन्छ मेरो बुवाले।
त्यसैले पावलले नसिकाएको कुराहरू सबै झुटो शिक्षा हो। अनुग्रह तपाईँको गुम्न सक्छ, उद्धार मुक्ति गुम्न सक्छ। अर्को झुटो शिक्षा फेरि आउँछु म। आजको टिचिङ अलिकति लामो भयो तर हेर्नु होला किनकि एकदम इम्पोर्टेन्ट छ। मैले धेरै कुराहरू ममा थियो प्रभुले दिनुभएको र त्यसलाई पनि मैले छोटाउँदै छोटाउँदै मैले कम्प्याक्ट गरेर ल्याएको छु। प्लिज यो कुरा बुझ्नु होला। अब हेर्नु, वचनलाई मन्त्र जस्तो भट्याउने कुरा, एज if हाम्रो परमेश्वर त कानै बहिरो छ, प्रभुले चाहिँ मुख खोल्नुभन्दा अगाडि नै बुझिसक्नुहुने परमेश्वर हुनुहुन्छ हाम्रो। बिहानै बेलुकै कराएको छ कराएको छ, प्रभुलाई मन्त्र जपे जस्तो परमेश्वरको वचन लिएको छ, मन्त्र जपे जस्तै जपेको छ जपेको छ जपेको छ। पहिला पनि त्यही 108 चोटि 1000 चोटि मन्त्र जप्दै आएको, अहिले पनि प्रभुमा आएर पनि त्यही बानी। कसले सिकायो यो कुरा? बाइबलमा त छैन यस्तो कुरा। एउटै कुरा 100 चोटि दोहोऱ्याउने कहाँबाट आयो यस्तो कुरा? यो पनि झुटो शिक्षा हो। प्रभुसँग सही भएर जिउनुहोस् न। हाम्रो जीवन प्रभुसँग सही छैन अनि घोषणा गरेर सबै कुरा ठिक हुन्छ? ओ लर्ड, हेर्नुहोस्, म यहाँलाई वचन राख्छु। प्रोभर्ब्स होइन, हितोपदेश 22:4 के लेखेको छ? परमेश्वरसँग भएर नम्र भयो भने धन मान र जीवन ल्याउँछ अरे। धन पनि यही पृथ्वीमा दिनुहुन्छ परमेश्वरले, भय मान्नुभयो भने मान पनि यही दिनुहुन्छ पृथ्वीमा नै, र अनन्त जीवन पनि हामीलाई पछि पनि दिनुहुन्छ। भनेपछि तपाईँले गर्नुपर्ने के त? के हो त? परमेश्वरसँग भय मान्नु पर्यो, परमेश्वरसँग डर मान्नु पर्यो, नम्र भएर जिउनु पर्यो, धन मान र अनन्त जीवन प्रभुले दिनुहुन्छ। यति सिम्पल छ। हामी किन पागल जस्तै मन्त्र भट्याइराखेको यो? हाम्रो परमेश्वरको वचन त्यस्तो होइन। प्रभुसँग सही भयो भने प्रभुले सबै कुरा दिनुहुन्छ। अब अर्को पहिलो सामुएल 2:30 के लेखेको छ यहाँ? मलाई आदर गर्नेलाई म आदर गर्नेछु रे। मलाई आदर गर्नेलाई म आदर गर्नेछु भनेर परमप्रभुले भन्नुभएको छ। प्रभुलाई आदर गर्नुहोस् न, उहाँको वचनलाई आदर गर्नुहोस् न। अरूले जस्तो सिकाए त्यस्तै कुरामा लयलयमा नलाग्नुहोस् न। आफै बाइबल पढ्नुहोस्, प्रभुको वचनलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, त्यही अनुसारको जीवन जिउनुहोस्, उहाँले तपाईँको पनि आदर गर्नुहुन्छ रे। अब परमेश्वरले आदर गरेपछि के मन्त्र जपिराख्नु पर्यो परमेश्वरको वचनलाई? त्यो कसले सिकायो? त्यो मण्डलीको आफ्नै के हो? सिद्धान्त हो, त्यो विधि विधान हो। अब अर्को झुटो शिक्षा, म हरेक कुरालाई किन झुटो शिक्षा भनिरहेको छु भने किनकि पावलको यो गलातीको पुस्तकमा पुस्तक परिचय पढ्नु, पावलले दिएको शिक्षा बाहेक अरू सबै के हो? गलत शिक्षा हो रे। अनि त्यसको कारणले तपाईँको अनन्त जीवन गुम्न सक्छ। सामानहरूलाई येशूको रगत लगाउनु है, सामानहरूलाई येशूको रगत लगाउनु। गाडीमा पनि येशूको रगत लगाएको छु, प्लेनमा उड्नलाई येशूको रगत लगाएको छु, घर किन्न जानु अगाडि यो येशूको रगतले म दाबी गर्छु यो छोएर। के येशूको रगत यति सस्तो छ? तपाईँ आफै भन्नुहोस् न, येशूको रगत के यति सस्तो छ? येशूको रगत किन बगाइएको भन्ने कुरा आज हामीलाई थाहा भएन र? Have some respect भन्न चाहन्छु जतिले पनि येशूको रगतमा घरलाई, गाडीलाई, आफ्ना सामानहरूलाई लगाउँछ, निर्जीव चिजहरूलाई। आज वचनले के भन्दछ? हिब्रू 10:22 र 24 पद, हाम्रो हृदयलाई, मानिसको हृदयलाई चोख्याउनको निम्ति प्रभु येशू ख्रिस्टको रगत हो। जहाँ चाहिँ प्रभु येशू ख्रिस्टले उहाँलाई स्वीकार गरेपछि, हाम्रो हृदयबाट विश्वास गरेर मुखले स्वीकार गरेपछि उहाँको पवित्र आत्मा हाम्रो हृदयमा आएर बस्नुहुन्छ। त्यसको निम्ति हाम्रो उहाँको रगत छर्केको हो हाम्रो हृदयमा शुद्ध पार्नलाई। ख्रिस्टको रगतले हाम्रो हृदयलाई शुद्ध पार्नको निम्ति हो, ताकि हामी पवित्र आत्माको मन्दिर बन्न सकौँ। त्यसको निम्ति हो ख्रिस्टको रगत, निर्जीव चिजहरूको निम्ति होइन। पावलले अहिले यस्तो गरेको देख्यो भने पावलले त डन्डा लिएर आउँछ होला अहिले, के गरेको यो भनेर। कहाँबाट आयो यो टिचिङ? My goodness, मलाई साँच्चै भन्नुपर्दा मण्डली समाजदेखि धेरै दुःख लागेको छ मलाई, र मैले यो एकदम मेहनतको साथमा मैले तयार गरेर आएको छु। प्रभुलाई धन्यवाद। पहिला मलाई पनि यस्तो धेरै कुरामा अलमल थियो, तर प्रभुले यति ज्ञान बुद्धि मलाई दिँदै लानुभयो। म प्रभुलाई धन्यवाद दिन्छु कि झुटो के के हो भन्ने कुरा यत्तिकै छर्लङ्ग देखेँ वचनद्वारा। अर्को अब हामी हेर्छौँ स्पिरिचुअल फादर, पिता, आत्मिक पिता। पावलले कुन कन्टेक्स्टमा तिमोथी सिलासहरूलाई आत्मिक पिताको वर्णन गरेको छ, त्यो कुरालाई कन्टेक्स्टमा, सन्दर्भमा नलिएर हरेकलाई आज आत्मिक पिता नभइकन हुँदै नहुने जस्तो त्यस्तो पावलले टिचिङ दिएको छैन।
त्यो पावलको टिचिङको विपरीत हो। जे पनि पावलको टिचिङको विपरीत त्यो झुटो शिक्षा हो। होस पुऱ्याउनुहोस् त्यसमा पनि। मेरो काम होसियार गराउने हो, जुन प्रभुले मलाई होसियार गराउनु भएको छ मेरो काम त्यही हो। अब यहाँहरूको काम आफैले नै हो होस गर्ने, अरू कसैले गरिदिँदैन यहाँहरूको निम्ति। अब अर्कोमा जान्छु, स्त्रीले प्रचार गर्नु हुँदैन भन्ने विषयमा। जब प्रभु येशू ख्रीष्टको मत्ती 28:18 देखि 20 सम्म हेर्नुभयो भने त्यहाँ जाऊ गएर जगतको अन्तसम्म पुरुष र स्त्री दुवैलाई भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। पुरुष र स्त्री भनेको के हो? मनुष्य, मनुष्यलाई भन्नुभएको। मनुष्य यानि कि के हो? उत्पत्तिको पुस्तकमा हेर्यो भने आदमलाई भन्नुभएको। आदम भन्ने बित्तिकै के हो? म्यानकाइन्ड, हैन? आदम भनेको पुरुष र स्त्री दुवै हो। 120 स्ट्रङ कन्कर्डेन्स चेक गर्नुहोस्, चेक गर्नुहोस् यहाँले। सबैलाई जाऊ गएर जगतको अन्तसम्म प्रचार गर भन्नुभएको छ, स्त्रीले प्रचार गर्नु हुँदैन भनेर टिचिङ ल्याउने कति ननसेन्सको कुराहरू यो। इभन गलातीको पुस्तकमा पावलले के लेखेको छ? मूर्ख गलातीहरू भनेर लेखेको छ। किन मूर्ख भनेर लेखे? प्रभुको टिचिङको विपरीत गएकोले मूर्ख भनेन पावलले गलातीहरूलाई। त्यस्तै गरेर आज हामी पावलको शिक्षाको विपरीत गइरहेका छौँ। हेर्नुहोस् त, पावलले पनि पत्रुसलाई, पत्रुस त पहिल्यैदेखिको प्रेरित हो नि त, तर पावल त पछि प्रभुले छान्नु भएको प्रेरित हो नि त। तर पनि पावलले पत्रुसलाई खुल्लमखुल्ला विरोध गरे, उनी दोषी छन् भनेर। त्यस्तै गरेर आज म कतिजना विश्वासीको माझमा मलाई प्रभुले पछि छान्नुभयो होला, हैन? तर पनि मलाई प्रभुले त्यो हक अधिकार दिनुभएको छ वचनबाट, मेरो बडी अफ क्राइस्टमा सही भएको छैन भने बोल्नु भनेर, हप्काउनु, करेक्सन गर्नु भनेर। त्यही मलाई प्रभुले कृपा गर्नुभएको, अनुग्रह गर्नुभएको मिनिस्ट्री त्यही हो मेरो, करेक्सन गर्ने काम। अनि वुमेन कान्ट प्रिच रे। अनि रोमीको 6:1 बहिनी फिबीलाई धर्मसेविका भनेर पावलले सम्बोधन गरेको छ, पास्टर भनेर सम्बोधन गरेको छ। हेर्नुहोस् त, अब त्यही पावलको वचनलाई कन्टेक्समा नबुझेर आइमाईले प्रचार गर्नु हुँदैन भनेर भनेको छ, आइमाईले शिर ढाक्नुपर्छ, यो के के कुराहरू टिचिङहरू ल्याएको हुन्छ। पावलले त्यस्तो सिकाएको छैन। सन्दर्भमा पढ्नुहोस् र यो बारे मैले फुल टिचिङ गरिसकेको छु। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, अनि म समाप्तिमा गएँ। आज अलिकति लामै हो भिडियो हो, यसलाई म कट कट गरेर पनि युट्युबमा हामी हाल्नेछौँ यसलाई। पवित्र आत्मा र पवित्र आत्माको दान वरदानलाई भिन्नता नगर्नु। पवित्र आत्मा र पवित्र आत्माको दान वरदानलाई यसरी मिसाइदिएको छ विश्वासीजनले। आज धेरैमा, म्याक्सिमममा, मैले सबैलाई भनेको होइन, यस्तै छ। पवित्र आत्माको दान वरदान भनेको पवित्र आत्मा जस्तै गरेर बिहेभ गरेको छ। आज पवित्र आत्मा को हुनुहुन्छ र उहाँको दान वरदान यानि कि गिफ्ट के हो भनेर त्यसलाई छुटाउन सक्नु पर्यो। त्यो पनि उहाँको इच्छा अनुसार दिनुहुन्छ भन्ने कुरा हामीले जान्न जरुरी छ। यो पवित्र आत्माको विषयमा मैले एकदम धेरै धेरैचोटि टिचिङ दिइसकेको छु। यहाँले यो भिडियो हेर्नु होला, मैले के के कुराहरू मात्र बोल्छु। जसरी पवित्र आत्मा पाउनको निम्ति येशूलाई स्वीकारेर मात्र पुग्दैन। पवित्र आत्मा पाउनको निम्ति पास्टरले टाउकोमा हात राखेर फायर फायर भनेर भुइँमा ढलेर लडेबुढी गरेर अन्य भाषाको नाउँमा बाइबलको अन्य भाषा विपरीत ननसेन्स भाषा बोलेपछि मात्र पवित्र आत्मा पाउँछ भनेर भन्नु, योलाई फलो गराउनु के हो? पावलको टिचिङबाट बाहिर जानु हो, झुटो शिक्षा हो। मैले पवित्र आत्माको टिचिङहरू दिएकोमा हेर्नुहोस्, त्यहाँ पवित्र आत्मा प्रभुलाई येशू ख्रीष्टलाई विश्वास गरेपछि पिताले हामीलाई दिइसक्नुहुन्छ। कहाँबाट आयो यस्तो टिचिङ? कहाँबाट आयो? गलाती 3:14 पनि त्यही होइन। गलातीमा विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सक्छौँ। जब हामी वचन सुन्दै गर्छौँ, वचन सुन्दा सुन्दा कर्नेलियसमा पनि के हो, कर्नेलियसलाई पनि पवित्र आत्मा आए। हामीले पनि विश्वास सुनेको भरमा पवित्र आत्मा हामीलाई दिनुभएको हो। त्यसैले त पावलले भन्दैछ अनुग्रहबाट, विश्वासद्वारा, न कुनै मण्डलीबाट, न कुनै व्यवस्थाको कामहरूबाट। आज फेरि एक्स्ट्रा गर्नुपर्ने कहाँबाट आयो? पवित्र आत्माको आगोको बत्तिस्मा लिनुपर्छ अरे। के हो पवित्र आत्माको आगोको बत्तिस्मा भनेर आगो आगो भनेर चिच्याउने? सेन्स गर्दैन, वचनमा मिल्दैन त्यो। पवित्र आत्माको आगो भन्ने के हो जान्नुहोस् अनि मात्र भन्नुहोस् त्यसमा।
पानीको बप्तिस्मा लिइसकेसक्यो, पिता पुत्र पवित्र आत्माको नाउँमा पाइसकेपछि फेरि पवित्र आत्माको निम्ति अर्को बप्तिस्मा। कन्टेक्समा पढ्नुहोस् त्यो प्रेरितको पुस्तकहरू, अनि बल्ल थाहा पाउँछ कस्तो हो रहेछ त्यो कुरा भनेर। Oh my God. अनि फेरि केही गरेर पवित्र आत्माको बारेमा यसरी प्रचार गर्यो भने डर देखाउँछ वचन देखेर। के अरे मर्कुस 3:29 पदमा पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेहरूलाई यो जुनीमा पनि माफ हुने छैन, क्षमा हुने छैन र आउने जीवनमा, आउने युगहरूमा पनि क्षमा हुने छैन, अनन्तकालको निम्ति ऊ दोषी ठहरिन्छ, पाप कर्मको दोषी ठहरिन्छ भन्ने वचन उठाएर अनि सोझा साझा विश्वासीहरूलाई होइन ब्ल्याकमेल गरेर झुटो शिक्षामा फसाइदिएको छ। हेर्नुहोस्, झुटो शिक्षामा फसाइदिएको छ हैन। जो चाहिँ यो पवित्र आत्माको बारेमा झुटो के अरे निन्दा गर्यो भन्ने व्यक्तिहरू हुन्छ नि, पवित्र आत्माको बारेमा निन्दा गर्नेहरू भनेर भन्छ नि, त्यो व्यक्तिहरूसँग चाहिँ बढी सावधान बस्नुहोस्। पवित्र आत्माको डर जसले देखाउँछ नि तपाईँलाई, पवित्र आत्माको बारेमा बोलेको तिमीले विरुद्ध गरेको भनेर डर देखाउँछ नि, त्यो व्यक्तिहरूसँग सावधान रहनुहोस्। यो त माइन्डमा लिएर राख्नुहोस्। किनभने हेर्नुहोस् है, उनीहरू आफैले पनि वचन राम्रोसँग जानेको हुँदैन, किनकि अहिले मैले वचन हेर्दा हेर्दै त्यो कुरा प्रभुले देखाउनु भयो। आफैले पनि वचन राम्ररी जानेको हुँदैन, आफैले पनि वचन अनुसार कन्टेक्समा सन्दर्भ वाइज टिचिङ दिन सकेको हुँदैन। अनि दिन नसकेपछि के हो, डर भए देखाउँछ। अनि डर भए देखाएपछि त चुप लाग्नु पर्यो नि विश्वासीजनहरू पवित्र आत्माको नाउँमा भनेर डर भए देखाउँछ। त्यो पवित्र आत्माको नाउँमा डर भए विश्वासीलाई किन देखाउने? आज म पनि विश्वासी हो, त्यही भएर मैले सुरुमा भनेको मेरो 6वटा बेस पोइन्ट छ, फाउन्डेसन छ, त्यसमा चाहिँ म प्रचार गर्छु भनेर। मलाई डर छ, मलाई भय छ। विश्वासीलाई नै पवित्र आत्माको डर किन देखाउने? विश्वासीलाई के डर लाग्दैन? किन पवित्र आत्मा को भनेर चिनेको छैन? पवित्र आत्मादेखि त डर सबैलाई हुन्छ, सबैलाई हुन्छ पवित्र आत्मादेखि डर। जसलाई चाहिँ वचनको ज्ञान हुँदैन नि, जसलाई चाहिँ कन्टेक्स्ट वाइज प्रमाण दिन सक्दैन नि वचन अनुसार, उनीहरूले चाहिँ वचनद्वारा के हो पवित्र आत्माको डर देखाउँछ। त्यही भएर होसियार रहनुहोस् यहाँहरू है, होसियार रहनुहोस्। अब अर्को कुरा, अनि म एकदमै इन्डमा छु है, अब 5 to 5 10 minutes, maximum 10 minutes. अन्य भाषाको बारेमा, बाइबलको अन्य भाषा, पृथ्वीका भाषाहरू, ग्लोसोलालिया 1100 स्ट्रङ्स, त्यो म मान्छु हैन, त्यो म मान्छु। तर अहिले अन्य भाषाको नाममा जिब्रिस, ननसेन्स भाषा, नबुझ्ने भाषा, स्वर्गीय भाषा भनेर लेखेको छ। ल मलाई त्यो वचन देखाउनुहोस्, त्यो कन्टेक्स्टमा जहाँ चाहिँ स्वर्गीय भाषा पनि छ है भनेर लेखेको, मलाई कन्टेक्स्ट वाइज उहाँ जतिले पनि बोल्नुहुन्छ देखाउनुहोस् वचन अनुसार हैन, सन्दर्भमा त्यो पनि टिचिङै लिएर आएर देखाउनु। यत्तिकै पवित्र आत्माको डर देखाएर हुँदैन। पवित्र आत्माको डर मानी मानी म भएको साथमा प्रचार गर्छु। आज पनि जब 3 घन्टा मात्र सुतेको छु, यो हप्ताभरि म नसुतिकन वचन लेख्दै काम गरिरहेको हुँ, म त्यतिकै आएको होइन। जसरी छ नि सर्पले आफ्नो चालाकीले हवालाई फसाए नि, त्यसरी नै आज शैतानले विश्वासीजनलाई फसाइदिएको छ हैन। कसरी त? दोस्रो कोरिन्थी 11:14 के लेखेको छ? शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्छ अरे हैन, ज्योतिर्मय स्वर्गदूतको रूप धारण गरेर फसाइदिएको छ। दोस्रो कोरिन्थी 4:4 के भनेको छ? शैतानले अविश्वासीहरूको, यो संसारको देवले उनीहरूको समझलाई अन्धो पारिदिएको छ नि। आज पनि शैतानले विश्वासीजनहरूको आँखालाई अन्धो पारिदिएको छ, अन्धो पारिदिएको छ। हेर्नुहोस् त, उत्पत्ति 3:6 हवालाई के लाग्यो? हवा यानि कि के हो? स्त्री, स्त्री यानि कि अहिले हामी चर्चलाई दर्शाउँछ। हवालाई पनि के लाग्यो? ओहो, परमेश्वरले त त्यो फल नखानु भनेको छ, तर त्यो रुखको फल खानालाई असल, हेर्नमा पनि एकदम रहर लाग्दो र बुद्धि पाउनलाई त्यो रुखको चाह गर्नुपर्ने रहेछ भनेर शैतानले भनेको कुरा त अब ओहो सही छ, सही हो यो कुरा। परमेश्वरले जब कि नखाऊ भनेर भनेको छ हैन, तर नखाऊ भने तापनि के हो? ओहो यो त खाँदाखेरि कति मिठो छ हैन, यसले त बुद्धि पो पाउने रहेछ भनेर परमेश्वरको कुरालाई पनि साइडमा राखेर शैतानले त्यसरी भेष बदलेर आएर कुरा गरेको पनि हवाले चाल पाएन। आज पनि त्यसरी नै विश्वासीजनहरू फँसेका छन् यो अन्य भाषा भनेर, जिब्रिस भाषा, यो नबुझ्ने भाषा, स्वर्गीय भाषा भनेर बोलेको कुरामा फँसेका छन्। होसियार रहनुहोस्, होसियार रहनुहोस्। हवालाई पनि त्यही लाग्यो, एकदम आनन्दित भएर उसले फल खाए, आफ्नो पतिलाई पनि खाए, पतन भयो, त्यहीँबाट पाप आयो, मृत्यु आउन सुरु भयो। सी, आज पनि अन्य भाषा बोल्दाखेरि मान्छेहरू त्यो अन्य भाषा भनेर यो राटाटा ला बाबा गरेर गरेपछि के हो, ओहो म आनन्दित भएँ, म ओहो आत्मिक भएँ भनेर देखाएको हुन्छ। त्यो हवा जस्तै फसेका छन् हैन। हवालाई पनि त्यस्तै नै लागेको थियो।
हवा पनि रमाएका थिए। तर सही थियो त? प्रभुले नगर भनेको वचन थिएन र? त्यो फल नखाऊ भनेको थिएन र? तर फल खाएर आनन्दित भए र फेरि ओहो बुद्धि पाउने रहेछ, परमेश्वर जस्तो हुने रहेछ, राम्रो हो, यो सही हो, होइन गलत त होइन, यो त ठिकै भनेको हो भनेर लागे। सी, त्यसैले आज हामी होसियार बस्नुपर्छ यो कुराहरू। अब एउटा वचन, एउटा दुईटा छ। पवित्र आत्माको प्रदर्शन, पहिलो कोरिन्थी 2:4-5 पदको घोषणा गर्छ। पवित्र आत्माको प्रदर्शन भनेको शक्तिमा हुन्छ। पवित्र आत्माको प्रदर्शन भनेको होइन एकदम शक्तिमा हुन्छ भनेर उफ्रिने, लड्ने, ढल्ने, कराउने, चिच्याउने, ओ my God, उफ्रिने, लड्ने, ढल्ने भयो कि त्यहाँ ठुल्ठुलो त्यो सांसारिक अगमबानीहरू गर्ने, हावाको कुराहरू गर्ने भयो नि, ओहो पवित्र आत्माको शक्ति प्रदर्शन भएको रे। भुइँमा ढल्नु भनेको शक्ति प्रदर्शन भएको रे। कहाँ लेखेको छ यस्तो कुराहरू? कहाँ पाउनुहुन्छ यो पावलले यस्तो कुराहरू गर्नुभएको? छैन त। शक्ति तर केलाई भन्छ थाहा छ? जब मोसाले आफ्नो लट्ठीलाई समुद्रमा हिर्काए नि, लाल समुद्र दुई भाग भयो, त्यस्तोलाई चाहिँ भनिन्छ शक्ति भनेर। यो भुइँमा लड्नु, ढल्नु, हँसाउनु, कराउनु, चिच्याउनु, उफ्रुनु, लुगा कता कता फर्केको हुन्छ, चिच्याउनु, कराउनु, यस्तोलाई भनिँदैन शक्ति। पवित्र आत्माको डर देखाउने व्यक्तिहरूसँग सावधान रहनुहोस्, किनकि यो टिचिङ पावलको शिक्षा अनुसार छैन। र आज हामीले विश्वासी भएर मत्ती 5:37 के लेखेको छ? तिमीहरूले भनेको वचन चाहिँ होलाई हो र होइनलाई होइन मात्र होस्, यीभन्दा बढी सबै दुष्टताबाट आउँछ भनेको छ। त्यही भएर जसले पनि बाइबल सिकाउँछ, बाइबलको कुरा भनेको छ नि, होस पुऱ्याउनुहोस्। तपाईँले ठिक भइरहेको छ भने यो मिलेन, वचन अनुसार यो मिलेन। पहिलो कोरिन्थी 14:2, यहाँले मेरो फुल भिडियो हेर्नुहोस्, अन्य भाषाको उहाँले हेमन्त पौडेलजीले भन्नुभएको छ, यहाँले फुल भिडियो हेर्नुहोला, बनाइसकेको छु, हेर्नुहोस् है। यो यता मिलेन, बडी अफ क्राइस्टमा यो पावलको शिक्षा अनुसार मिलेन, खोइ त पास्टरजी यो बाइबल अनुसार मिलेन, खोइ त अगमवक्ताज्यू यो बाइबल अनुसार मिलेन, खोइ त प्रेरितज्यू यो बाइबल अनुसार मिलेन, खोइ त विश्वासीज्यू यो बाइबल अनुसार मिलेन भनेर भन्नु पर्यो। किनकि तपाईँको न्याय, तपाईँको आफ्नो अनन्त जीवन तपाईँले गुमाउनुहुन्छ, होइन? अनि डराउनु पनि हुँदैन। प्रकाशको पुस्तक 21:8 के भनेको छ? सबैभन्दा सुरुमा नरक जानेको डरफोकहरू, जसले डराउँछ नि यो ठिक होइन भन्न, उहाँहरू पहिला चाहिँ के नरक जाने हो। अन्य जाति मूर्ति पूजा गर्नेहरू त पछि छ लाइनमा, सिक्वेन्समा, तर उहाँहरू हो। यस्तो कुरा छ। आज मैले झुटो शिक्षाको जति पनि लिस्ट बनाएको छु, मैले हुन्छ नि समग्रमा समराइज गरेर ल्याएको छु यसलाई। यहाँहरूले यो भिडियोलाई फुल हेर्नुहोला, फेरि रिपिट गरेर हेर्नुहोला रेकर्डेड भिडियोलाई है। अनि अरू पनि थुप्रो कुराहरू थियो, अब त्यो कुराहरू अहिले राख्यो भने यो भिडियो 3-4 घन्टा, 4-5 घन्टाको हुन्छ, तर अहिलेलाई हामीलाई चाहिने यति नै छ र यति राखेको छु। र एउटा गलातीको पुस्तकबाट म चेतावनी, म पावलले लेखेको वचन पढ्न चाहन्छु। अब त यहाँहरूले पनि जान्नुभयो होला के के झुटो शिक्षा हो के होइन। पावलले लेखेको सिकाएको कुराभन्दा विपरीत केही छ भने त्यो झुटो शिक्षा हो, किनकि त्यसले तपाईँले पाउनुभएको अनुग्रहको सुसमाचारलाई बेकममा बनाइदिन्छ अरे। झुटो शिक्षाले गर्दा तिनीहरूले गुमाउन लागेको छ अरे। के गुमाउन लाग्छ? अनुग्रह गुमाउन लाग्छ, तपाईँको अनन्त जीवन गुमाउन लागेको छ। अब पावलले भनेको एउटा चेतावनी हामी पढ्छौँ र सिद्धियो। गलाती 1:8 पदमा हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस् भनेर भनेको छ। हेर्नुहोस् है, त्यो व्यक्ति श्रापित होस्, सबैलाई वार्निङ दिएको छ। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु रे पावलले, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस् भनेर भनेको छ। सो प्रभु येशूलाई पाएर पनि आज हामी श्रापित त बन्न चाहँदैनौँ होला, अनन्त जीवन त गुमाउन चाहँदैनौँ होला कसैले पनि है। त्यसैले धेरै धेरै होसियार रहनुहोस्, धेरै सावधानी रहनुहोस्, जागा बस्नुहोस्। जसको वचन सुन्नुहुन्छ पावलले लेखेको कुराहरू कन्टेक्स्टमा मिल्छ कि मिल्दैन चेक गर्नुहोस्, अनि बल्ल मात्र यहाँहरूले त्यो वचनलाई फलो गर्नुहोस्। किनभने पावलले लेखेको वचन सजिलो छैन, पावलले लेखेको वचन पनि एकदमै बुझ्नलाई गाह्रो छ भन्ने वचन एउटा पढिदिन्छु र म सकिहालेँ मेरो। ओ लर्ड, हेर्नुहोस् है, दोस्रो पत्रुस 3:15 र 16 यहाँ पत्रुसले पावलको बारेमा के भनेको छ? हाम्रा प्रभुको धैर्यलाई मुक्ति चाहिँ ठान, हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरू उल्लेख गरेका छन्। तीमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित, हेर्नु वचनको ज्ञान राख्न कति जरुरी छ, र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तो उल्टापुल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन् रे। हेर्नुहोस्, त्यही हो, धेरै आज पावलको कुराहरू, पावलले यहाँ यो पनि भनेछ नि, त्यो पनि भनेछ नि भन्छ, तर उल्टापुल्टा पार्छ। वचनको ज्ञान नभएपछि उल्टापुल्टा पऱ्यो अनि आफ्नै विनाश, यानि कि अनन्त जीवन गुमायो अरे। यो वचन याद राख्नुहोस्। मलाई आशा छ आजको टिचिङले यहाँलाई धेरै कुराहरू सिकाएको छ भनेर र झुटो शिक्षा के हो भनेर यहाँले परख गर्न सक्ने हुनुभएको छ भनेर मलाई पुरा विश्वास छ। धेरै मेहनतको साथमा यो तयार गरेको छु मैले। यो सबै हरेक कुरा मैले लेख्छु, मैले यति धेरै लेखेको छु कि होइन, ताकि गलत नहोस् भनेर, यहाँलाई सही भोजन मिलोस् भनेर धेरै मेहनतको साथमा ल्याएको छु मैले यहाँहरूको निम्ति। प्रभुले मलाई भोजन देऊ, सही भोजन भनेर भन्नुभएको छ, त्यसको निम्ति। प्रेज गड। यहाँलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस् र यहाँहरू सबैले आफ्नो अनन्त जीवन पक्रिराख्न सकौँ भन्ने मेरो प्रभुसँग प्रार्थना छ। आउने दिनहरूमा पनि यहाँहरूको सामु परमेश्वरको वचन लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नुहोला। Stay safe, take care and good bye. God bless you all.